नमस्ते सबैजनालाई। म क्षितिज किरण श्रेष्ठ। सबभन्दा पहिले त राधा पौडेल फाउन्डेसन्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले मेन्टल हेल्थ र मानसिक स्वास्थ्यको लागि राधा पौडेल फाउन्डेसन्समा अलि हामीलाई केही बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी लगातार एक महिनासम्म हामीले मानसिक स्वास्थ्यको बारेमा केही हामी सरसल्लाह गर्नेछौँ, केही डिस्कसन गर्नेछौँ र केही आफूले जानेको कुराहरू सेयर गर्नेछौँ। मेरो नामबाट सुरु गरौँ। मेरो नाम क्षितिज किरण श्रेष्ठ हो र म पेसागत रूपमा साइकोसोसियल काउन्सिलर्स, काउन्सिलिङ साइकोलोजिस्ट र म्यानेजमेन्ट कन्सल्टेन्ट हो। सरिताजी।
Thank you, Kshitij. First of all, Radha Paudel फाउन्डेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई यस्तो यो अवस्थामा बोल्ने मौका दिनुभएकोमा। र यो एकदमै समसामयिक टपिकमा हामी आज डिस्कसन गरिरहेको छौँ। सायद सबैजनाले यसको केही न केही फाइदा लिनुहुन्छ भन्ने मैले आशा गरिरहेको छु। नमस्ते, मेरो नाम सरिता प्रधान। म रजिस्टर्ड नर्स र साइकोसोसियल काउन्सलर अथवा काउन्सिलिङ साइकोलोजिस्टको रूपमा चाहिँ मैले विगत धेरै वर्षदेखि काम गरिरहेको छु र मेरो चाहिँ मेन्टल हेल्थमा र काउन्सिलिङमा एक्सपिरियन्स छ। म त्यही कुराहरू सेयर गर्न गइरहेको छु। र विशेष गरी सबैजना अहिले घरमा बसिरहनु भएको छ। यही मौकामा हामीलाई केही मेन्टल हेल्थको अथवा मानसिक स्वास्थ्यको पनि कस्तो असर परिरहेछ त जनमासमा भन्ने कुरामा हामी छलफल गर्नेछौँ। र यसै सन्दर्भमा आज चाहिँ म आफ्नो केही कथाबाट सुरु गर्न चाहन्छु। म पनि भर्खरै कोभिड-19को पोजिटिभ केस हो र बिन लाइक 14 डेज, 14 दिन पछाडि मैले चाहिँ यसलाई जितेर यहाँ आएको छु र मैले पनि आफ्नो कोभिडको एक्सपिरियन्स सेयर गर्ने मौका पाएको छु र म कसरी यहाँसम्म आएँ, म कसरी यसलाई पराजित गरेँ भन्ने कुराहरू पनि म सेयर गर्नेछु। विशेष गरी चाहिँ यसलाई पराजित गर्नको लागि धेरै कुराहरूको सहयोग साथ चाहिन्छ। एउटा आत्मबल भन्ने कुरा, सेल्फ स्टिम भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ भन्ने कुरा मैले आफूले पनि फिल गरेको छु। त्यसै सन्दर्भमा चाहिँ एउटा स्टोरीबाट म सुरु गर्न चाहन्छु। त्यो स्टोरी चाहिँ छ एउटा बाघ र मृगको, होइन, जसमा चाहिँ मृग चाहिँ 80 किलोमिटर पर आवर दौडिन सक्छ भने बाघ चाहिँ 60 किलोमिटर पर आवर दौडिन्छ। तर पनि मृगलाई यस्तो लागिरहेको हुन्छ कि म चाहिँ बाघभन्दा कमजोर छु, म दौडिन सक्दिनँ, मलाई चाहिँ बाघले जसरी पनि खान्छ भन्ने चाहिँ उसको त्यो डरले गर्दा उसले घरिघरि बाघलाई हेरिरहेको हुन्छ र उसको दौडिने शक्ति पनि घट्दै जान्छ र फाइनली बाघले उसलाई शिकार बनाउँछ। भन्नुको मतलब चाहिँ हामीमा पनि त्यो शक्ति छ, हामीले जसरी पनि होइन कोरोनालाई जित्ने हाम्रो प्रतिरोधात्मक क्षमता भए पनि त्यो डरले गर्दा हामी आज कोरोनाको शिकार भइरहेको छौँ। त्यसकारण हामीले आफ्नो आत्मबललाई चाहिँ एकदमै दह्रो बनाउनुपर्छ। हामी यहाँ संयमता अप्नाएर अगाडि बढ्नुपर्छ, जसले गर्दा मात्र हामीले चाहिँ कोरोनालाई पराजित गर्न सकिन्छ। अब कोरोनालाई पराजित गर्नको लागि चाहिँ खालि मनोबल, सेल्फ स्टिम मात्रै हाई हुनुपर्छ भन्ने छैन। यदि अब डिफ्रेन्ट रिसर्चहरूले के भनिरहेको छ भने 80 to 85% केसेसहरूमा यो नर्मल सिम्टम्स घरमै बसेर पनि यो उपचार भएको, निको भएर गएको पाइएको छ। खालि 10, 15, 20%लाई मात्रै हस्पिटलको सहयोग चाहिएको छ। त्यसकारण चाहिँ हामीले अलिकति धैर्य धारण गरेर, नडराएर, आफ्नो आत्मबललाई दह्रो बनाएर अगाडि बढ्न सक्यौँ भने हामीले कोरोनालाई पराजित गर्न सकिन्छ। यसले चाहिँ खालि एउटा हाम्रो शरीरलाई मात्र होइन, मानसिक स्वास्थ्यलाई पनि असर पारिरहेको छ। मेरै केस भन्नुपर्दाखेरि चाहिँ म पोजिटिभ भएर म यहाँसम्म आइसकेँ र यसो कहिलेकाहीँ यसो खोक्दाखेरि पनि मान्छेहरू चाहिँ एकदम टाढा टाढा भागिरहेको छ। भन्नुको मतलब यसले चाहिँ लङ टर्म इफेक्टमा एउटा स्टिगमा पनि ल्याउन सक्छ भन्ने पनि छ र पछि गएर एउटा मानसिक स्वास्थ्यमा पनि यसले चाहिँ असर पार्न सक्छ है भन्ने खालको सन्देश हामी दिन गइरहेको छौँ। र अर्को कुरा चाहिँ धेरै मिडियाहरूबाट हजुरहरूले धेरै कुरा सुनिराख्नु भएको छ, सबै प्रायः वान वे भइरहेको छ, होइन, खालि सुन्ने मात्रै गर्नुभएको छ। तर आज हामी यो राधा पौडेल फाउन्डेसनको प्लेटफर्मबाट के भन्न चाहन्छु भने हामी चाहिँ आज अवेर मात्र गर्न होइन कि हामी तपाईँहरूलाई सुन्छौँ पनि, होइन? कति कुराहरू चाहिँ सबैले कसैलाई भन्न नसकेको कुराहरू पनि हजुरहरूले हामीलाई सेयर गर्नुभयो भने हामी सुन्छौँ, किनभने problem share is half solve, होइन? त्यसकारण हामी यहाँ सुन्न पनि आएको छौँ। सायद सबैको घर घरमा अहिले सबैको विशेषज्ञ हुनुहुन्छ, सबैलाई धेरै कुरा छ कोभिडको बारेमा, कोभिडले कसरी सर्छ, कसरी यसबाट बच्ने भन्ने कुराहरू छ। तर अलिकति यसले चाहिँ स्वास्थ्यलाई मात्र नभएर मानसिक स्वास्थ्यलाई पनि असर पारेको भएर हामी यसको बारेमा छलफल गर्न गइरहेको छौँ। यति भन्दै म मेरो साथी क्षितिजलाई ह्यान्डओभर गर्छु।
धन्यवाद सरिताजी। अब म सबैको ध्यान आकर्षण आजको दिनलाई म केन्द्रित गराउन चाहन्छु। त्यो गर्दै म एउटा स्क्रिनमा पनि केही चिज सेयर गर्न चाहन्छु। तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ होला। आज विशेष दिन छ, अरू दिन जस्तो पनि होइन। आज चाहिँ वर्ल्ड टेलिकम्युनिकेसन डे हो र यो सञ्चार माध्यम, यो कम्युनिकेसन्स भनेको चाहिँ हाम्रो मेन्टल हेल्थमा एकदमै इम्पोर्टेन्ट एस्पेक्टमा लिइन्छ र एकदम महत्त्वपूर्ण कुरामा लिइन्छ। कम्युनिकेसनले गर्दाखेरि, कुराकानीले गर्दाखेरि मानसिक स्वास्थ्यमा धेरै राम्रो राम्रो चिजहरू आउँछ र धेरै नकारात्मक चिजहरू पनि आउँछ। यो दुवै पाटोहरू हुनसक्छ। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ कि 2019 है जनवरीमा लिएको सर्वेक्षण अनुसारमा चाहिँ नेपालमा लगभग लगभग 3 करोड जनसङ्ख्या छ। यो 3 करोड जनसङ्ख्या मध्येमा होइन, सबैको हातमा त मोबाइलहरू नहुन सक्छ, कसैकोमा दुईवटा सिम होला, कसैकोमा तिनवटा सिम होला। त्यो गरिकन हेर्दाखेरि मोबाइल सब्सक्रिप्सन, मोबाइलहरू एक्टिभेट भएको हेर्दाखेरि लगभग लगभग 4 करोड जस्तो जनसङ्ख्याको हातमा चाहिँ मोबाइल छ भन्ने कुरा सर्वेक्षणले देखाएको छ। त्यस्तै गरिकन इन्टरनेट होइन, इन्टरनेटको युज हेर्ने हो भनेदेखि इन्टरनेट चाहिँ लगभग 1 करोड 61 लाख जस्तो जनसङ्ख्याको पहुँचमा चाहिँ इन्टरनेट छ भनिन्छ होइन। त्यस्तै गरिकन अब सोसियल मिडिया युजर्सहरू है, जस्तो फेसबुकहरू, अब के भन्छ टिकटक चलाउने होइन, इन्स्टाग्राम चलाउने, यिनीहरू सबै हेर्दाखेरि लगभग लगभग 1 करोड जस्तो जनसङ्ख्याहरूले चाहिँ सोसियल मिडियाहरू युज गरेको देखिन्छ। र त्यसको अलावा मोबाइलमै चलाउनेहरू हेर्ने हो भने त्यो पनि उल्लेखनीय छ। लगभग 93 लाख जस्तो जनसङ्ख्याले चाहिँ यो मोबाइलहरू चलाउने देखिन्छ। यसको अर्थ यो हो कि हाम्रो जीवनमा यो कम्युनिकेसन्स, यो टेलिकम्युनिकेसन्स, यो दूरसञ्चारले चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। हामी आजको दिनमा दिनभरि जस्तो मोबाइल चलाइरहेका हुन्छौँ होइन। हामी अहिले आज पनि जुमबाट र फेसबुक लाइभबाट र पछिको दिनमा युट्युबबाट पनि यो प्रसारित हुँदै जान्छ र यो सबै पनि यो टेलिकमको एउटा उदाहरणै हो। त्यसै गरिकन हामी नेपालमा हेर्ने हो भने Skype, Facebook, Viber, Zoom, Twitter, Instagram, Snapchat, Telegram, Botim, IMO, Team, WhatsApp, Messenger, TikTok, Google Meet जस्ता विभिन्न खालको एपहरू युज गरेर एकअर्कासँग कम्युनिकेट गर्ने, आफ्नो ट्यालेन्टहरू सेयर गर्ने, आफ्नो भावनाहरू सेयर गर्ने चिजहरू भइरहेको छ। यो डिपेन्ड गर्छ, यो भर पर्छ कुन नेपालमाबाट चलाइरहेको छ कि अथवा विदेशमा बस्ने नेपालीहरूले चलाइरहेको छ कि मिडल इस्टमा खाडी मुलुकबाट चलाइरहेको छ कि, त्यसमा भर पर्छ। तर केही न केही माध्यममा एकअर्कासँग कनेक्ट भइराख्नको लागि, एकअर्कासँग कुरा गर्नको लागि भनेर यो एपहरू मोबाइलमा धेरै युज गरेको देखिन्छ। केही फोटोहरू देख्न सक्नुहुन्छ। यो मोबाइलको युटिलाइज, यो मोबाइलको प्रयोग कतिसम्म भइरहेको छ त तपाईँले देख्न सक्नुहुन्छ। सायद यो पिक्चरले, यो फोटोले धेरै कुराहरू देखाउन सक्छ। सायद हुनसक्छ आइसोलेसनमा बसेको मान्छेहरूसँग कुरा गरिरहेको पनि हुनसक्छ, अथवा कुनै लङ डिस्टेन्स रिलेसनसिपको कुराहरू पनि हुनसक्छ होइन। एकजना मान्छे देश बाहिर, एकजना देशभित्र, त्यस्तो पनि हुनसक्छ। त्यस्तै गरिकन आजको डेटमा एकदम लकडाउन बेला एकदम समसामयिक कुराहरू छ होइन। काम पनि गर्नु परिरहेछ ल्यापटप चलाउँदै, साथसाथ बच्चाहरूलाई पनि इन्टरटेन पनि गर्नुपर्ने हुन्छ, यो कुराहरू पनि आउन सक्छ। बच्चाहरूलाई पनि हेर्न पनि हुनसक्छ, बच्चाहरूलाई खुवाउनु पनि हुनसक्छ मोबाइल ल्यापटप चलाउँदा चलाउँदै। अनलाइन क्लासेसहरूको पनि कुराहरू छ, जहाँनिर चाहिँ टिचर्सहरूलाई, शिक्षकहरूलाई पनि एकदम कठिनाइहरू भइरहेको पनि हुनसक्छ, किनभने उहाँहरूलाई टेक्नोलोजिकली कसरी चलाउने होइन, यो प्रविधिलाई कसरी सञ्चालनमा गर्ने होइन, कहिले अनलाइन आउने कि नआउने, विद्यार्थीहरूलाई कसरी हेर्ने, विद्यार्थीहरूले राम्ररी त्यसको अध्ययन गरिरहेको छ कि छैन होइन, त्यसलाई कसरी मोनिटर गर्ने, त्यसलाई कसरी कन्ट्रोल गर्ने होइन, त्यो चिजहरू भयो। त्यस्तै गरिकन विद्यार्थीहरूलाई पनि गाह्रो छ होइन, लाइभ क्लासमा अगाडि नै बसेर क्लासमा बसेको जस्तो नहुने होइन, अनलाइनमा बस्दाखेरि घरिघरि इन्टरनेटको समस्याहरू आउने, यस्तो विभिन्न किसिमको एउटा हिसाबले राम्रो पक्ष पनि छ मानसिक स्वास्थ्यको हिसाबले, अर्को हिसाबले नकारात्मक पक्षहरू पनि देखिन्छ। अर्को पनि फोटो देख्न सक्छौँ होइन, अलिकति ध्यानपूर्वक हामी केही चिजहरू गर्न खोज्छौँ, होइन, बच्चाहरूको आवाजहरूको कारणले गर्दाखेरि काममा पनि ध्यान नदिन सक्ने र बच्चाहरूलाई पनि टाइम दिन नसक्ने, त्यस्तो पनि समस्याहरू पनि आउन सक्छ। अब कतिजनालाई त यो अनलाइन क्लासको कारणले गर्दाखेरि अथवा मिटिङहरूको कारणले गर्दाखेरि यो धेरैवटा जुममा मान्छेहरू धेरै जस्तो देख्दाखेरि टाउको दुख्ने समस्याहरू पनि आउने सम्भावनाहरू एकदमै धेरै छन्। यस्तो विभिन्न समस्याहरू आइपर्न सक्छन् है। त्यसको अलावा एकदमै अहिले नेपालको सन्दर्भमा होइन, घर घरमा एक्सपर्टहरू जस्तो छन् होइन, आफैले फेक न्युजहरू बनाएर आफ्नो अलिकति लाइकहरूको लोभमा चाहिँ नचाहिने नचाहिने चिज न्युजहरू फैलाएर अथवा आफूलाई लागेको भरमा गलत समाचार सम्प्रेषणहरू गरेर त्यसरी पनि धेरै चिज देखिन्छ, जसले पनि मानसिक स्वास्थ्यमा एकदमै नकारात्मक असर पारिरहेको हुनसक्छ। तर सकारात्मक पक्षहरू पनि छ। लकडाउनको बेलामा घरमा बसेर मोबाइलमा एपबाट चाहिँ कसरी एक्सर्साइज गर्न मिल्छ भन्ने हेरेर भयो कि अथवा युट्युबमा एक्सर्साइज कसरी गर्न मिल्छ भनेर ल्यापटपमा बसेर भयो कि कम्प्युटरमा बसेर भयो कि त्यसरी आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिन सकिरहेकोहरू धेरैजना छन्। अब त्यस्तै गरिकन कतिजना मान्छेहरूले चाहिँ यो लकडाउनलाई चाहिँ एउटा अवसरको रूपमा पनि लिएको छ होइन। किन भनेदेखि उहाँहरूले त्यो लकडाउनको बेलामा चाहिँ केही चिज सिक्न पाइन्छ कि मैले कति भयो सिक्न नपाएको, त्यो चिजहरूको पनि विभिन्न किसिमले चाहिँ उहाँहरूले विभिन्न किसिमको लर्निङ प्लेटफर्म सिक्ने खालको धेरै जस्तो प्लेटफर्महरू छ, त्यो प्लेटफर्ममा गएर उहाँहरूले चाहिँ सिक्ने सिकाउने चिजहरू पनि गरिरहनु भएको छ। त्यस्तै गरिकन अनलाइन काउन्सिलिङ पनि प्रोभाइड गरिरहेका छौँ हामीले नै। गत साल पनि काउन्सिलिङ प्रोभाइड गऱ्यौँ अनलाइनबाट नै होइन, मनोविमर्शहरू दियौँ धेरैजना जस्तो मान्छेहरूलाई, कति हामीले सयौँ नर्सहरूलाई पनि हामीले मनोविमर्शहरू दियौँ। त्यस्तै गरिकन धेरैजना समसामयिक मान्छेहरू, जेनरल पिपुलहरूलाई पनि हामीले कति काउन्सिलिङहरू प्रोभाइड गरेका थियौँ होइन। त्यस्तै गरिकन चाहिँ अब एनजिओहरूमा पनि कति ठाउँमा चाहिँ हामीले अनलाइन काउन्सिलिङ गरेर जो एक्सपर्ट हुनुहुन्छ, जो आफ्नो लेभलमा एक्सपर्ट हुनुहुन्छ, उहाँहरूलाई पनि मानसिक स्वास्थ्यको कुरामा हामीले जानकारी दिन पायौँ, सेल्फ अवेरनेसहरूको कार्यक्रम दिन पायौँ, वेलबिङ सुस्वास्थ्य कसरी मेन्टेन गर्ने, कसरी चाहिँ हामीले आफ्नो स्वास्थ्यलाई ध्यान दिने होइन। सुस्वास्थ्य भनेपछि मानसिक स्वास्थ्य र शरीरको स्वास्थ्य दुवै हुन्छ, तर आज हामी मानसिक स्वास्थ्यको कुरा गर्दैछौँ, त्यसलाई पनि कसरी हामीले सँगसँगै लान सक्छौँ भन्ने कुराहरू पनि हामी गरिरहेका छौँ। त्यसको अलावा नेपालमा भएका जति पनि दूरसञ्चारहरू छन्, जस्तै एनसेल, एनटिसी, स्मार्ट टेलहरू अरू पनि छन् होला, उहाँहरूले पनि यो बेलामा चाहिँ अनलाइनबाट पनि अलिकति पहिलाभन्दा अलिकति सस्तोमा अथवा धेरै डाटाहरू प्रोभाइड गरेर स्कुलका विद्यार्थीहरूको लागि अथवा काम गर्ने कर्मचारीहरूको लागि पनि विशेष केही न केही चिजमा उहाँहरूले प्रमोट गरिरहनु भएको छ। र यो सबै चिजलाई कतातिर केन्द्रित हुन जान्छ त भनेदेखि मान्छेको जीवनमा एकदमै धेरै यो टेलिकमले, यो मोबाइलले, यो कम्प्युटर, यो ल्यापटपले एकदम धेरै ठुलो असर पारिरहेको हुनसक्छ। यो असर पारिराख्दाखेरि चाहिँ हामीले के विचार गर्नुपर्छ भनेदेखि यो जति पनि छ आजको डेटमा हामीले हतियार भनेको जस्तै हो। एउटा चक्कुले हामीले केक पनि काट्न सक्छौँ होइन, केक पनि काट्न सक्छौँ, तरकारी पनि काट्न सक्छौँ, केक काटेर सेलिब्रेट पनि गर्न सक्छौँ भने त्यसले फेरि कसैलाई हानि पनि पुर्याउन सक्छ। त्यस्तै यो जति पनि मोबाइल, ल्यापटप, जति पनि इन्टरनेटको सुविधाहरू छ त्यसमा फाइदा पनि छ, बेफाइदाहरू पनि छ। त्यसलाई यो लकडाउन बेलामा, यो कोरोनाको यो सङ्क्रमण बेलामा चाहिँ हामीले सदुपयोग गर्न एकदम जरुरी छ। र यही कुरालाई ध्यानमा राखेर विभिन्न सङ्घ संस्थाहरू होइन, विशेष त मान्छेहरूले र धेरै बुद्धिजीवीहरूले चाहिँ विभिन्न किसिमको एउटा कुनै कुनै यसरी कसरी गर्दाखेरि चाहिँ यो मानसिक स्वास्थ्यलाई चाहिँ ध्यान दिन सकिन्छ त, के गर्यो भने चाहिँ मानसिक स्वास्थ्यलाई अझ राम्रो हुन्छ त भन्ने धेरै प्रयत्नहरू गरेका थिए। त्यही क्रममा जस्तै यो विदेशतिर भनौँ, वेस्टतिर अथवा अस्ट्रेलिया, इङ्ल्यान्डतिर एकदम पपुलर भइरहेको छ मानसिक स्वास्थ्यलाई हामीले कसरी ध्यान दिन सक्छौँ भनेर 5 वे अफ वेलबिङ भनेर भनेछ, 5वटा तरिका जसले चाहिँ सुस्वास्थ्यमा मद्दत गर्छ भनेको छ। त्यसमा पनि हेर्नुभयो भने सबैभन्दा अगाडि चाहिँ कनेक्ट भनेर राखिरहेको छ। यसको अर्थ के भनेदेखि त भन्दाखेरि मान्छेहरूले एक अर्कासँग कुरा मात्रै गर्दाखेरि पनि धेरै हदसम्म मानसिक स्वास्थ्यमा राम्रो असर पर्न जान्छ। काउन्सिलिङलाई पनि हेर्न सक्नुहुन्छ। काउन्सिलिङमा पनि हामी काउन्सिलर्सहरूले, साइकोथेरापिस्टहरूले, काउन्सिलिङ साइकोलोजिस्टहरूले के गर्छ त भनेदेखि अरूहरूको समस्यालाई सुनिदिने होइन र आफूले लागेको कुराहरू भन्ने। यो चिज गरिसकेपछि नै उनीहरूको मानसिक स्वास्थ्यमा सकारात्मक असरहरू पर्न जान्छ। अब यसैमा हेरौँ हामीले 5 वेज अफ वेलबिङ भन्नेमा कनेक्ट भन्ने जुन छ, त्यो कनेक्ट भन्नेले के गरिरहेको हुन्छ त होइन, talk, listen, be there, feel connected होइन। के भनेको छ त भन्दाखेरि कुरा गर, अनि कनेक्टेड हुने कुरालाई प्रेरित गरिरहेको छ। यो पाँचवटा एलिमेन्ट मध्येमा हामीसँग महिना दिनै छ। हामी सबै आज सबै पोइन्ट चाहिँ आज हामी कलेक्ट मतलब यसमा केन्द्रित हुँदैनौँ, हामी चाहिँ आज केन्द्रित हुन्छौँ कनेक्ट भन्नेमा। कनेक्ट हुँदाखेरि अघि नै भनिसकेँ मैले, talk, listens, be there and feel connected भनिसकेपछि कुरा गर्ने क्रममा पनि हामीले एकअर्कासँग अब कोरोना बेलामा जस्तो कोरोनाको बेलामा चाहिँ पहिला जस्तो गएर फिजिकली भेट्ने, अगाडि नै बसेर कुरा गर्न त सम्भव छैन। तर सम्भावनाहरू के छ त भन्दाखेरि हामीले हुनसक्छ मेसेन्जरमा, वाट्सएपमा कुरा गर्न सक्छौँ, अथवा फेसबुकमा साथीभाइले गरेको चिजहरू, अपलोड गरेको चिजहरूलाई चाहिँ वाहवाही गरेर लाइक गर्ने, कमेन्ट गर्ने चिजहरू गर्न सक्छौँ, होइन? अनि त्यही कारणले गर्दाखेरि यस्तो चिज गर्नु पर्यो जसले गर्दाखेरि चाहिँ एउटा ग्रुप च्याटहरू पनि गर्न सक्छ, जसले गर्दाखेरि एकअर्कासँग राम्ररी कुरा गर्न सकिन्छ र मानसिक स्वास्थ्यलाई राम्रो असर गर्न सक्छ। तर यो लकडाउन बेलामा हामी अनलाइनै मात्र कुरा गर्नुपर्छ भन्ने जरुरी पनि छैन। हामीले हाम्रो परिवारमै बसेर पनि एउटा समय छुट्याएर हामी कुरा गर्न सक्छौँ, जहाँनिर चाहिँ एकअर्काको भलाकुसारी, एकअर्कालाई भएको गाह्रो सजिलो कुराहरू पनि गरेर मानसिक स्वास्थ्यमा राम्रो असर पार्न सक्छ। त्यस्तै गरिकन हेल्दी माइन्ड प्ल्याटर्स भन्ने पनि छ। यो पनि एउटा त्यस्तिकै पपुलर मानसिक स्वास्थ्यको लागि एउटा राम्रो तरिका हो। यसलाई प्ल्याटर भन्ने बित्तिकै अब स्वस्थ दिमागको लागि हामीले के के चिजहरू, अब ब्यालेन्स डाइट भने जस्तै गरिकन के के चिज हामीले हाम्रो शरीरमा राख्यौँ भने अथवा चाहिँ हाम्रो प्र्याक्टिसमा, हाम्रो दैनिकीमा हामीले प्रयोग गऱ्यो भने के राम्रो हुन्छ भन्ने क्रममा त्यसमा पनि भनेको छ। यो सातवटा चिजहरू जस्तै sleep time, physical time, focus time, time in, down time, play time र कनेक्टिङ टाइममा कनेक्टिङ टाइमलाई उहाँले पनि एउटा मेन इम्पोर्टेन्स, एकदम महत्त्वपूर्ण चिजहरूमध्येमा राख्नुभएको छ। जहाँनिर हामी के हेर्न सक्छौँ त भन्दाखेरि चाहिँ हामीले एक अर्कासँग कुरा गरेर, होइन, त्यसबाट पनि मानसिक स्वास्थ्यमा चाहिँ राम्रो असर पार्न सक्छ भन्ने कुरालाई चाहिँ विशेष ध्यान दिएको छ। यस्तै गरिकन मानसिक स्वास्थ्यमा विभिन्न कुरा तपाईँले अघि स्क्रिनमा पनि देखिसक्नुभयो, धेरै कुरा मैले भनेको छु, जसमध्ये अघि पनि मैले भने टिचर्सदेखि लिएर स्टुडेन्टदेखि लिएर, होइन, हाउसवाइफहरूदेखि लिएर गृहिणीहरू भनौँ न, अनि त्यसपछि अहिले जब गरिरहनु भएका मान्छेहरू जति पनि हुनुहुन्छ उहाँलाई पनि मानसिक स्वास्थ्यमा कस्तो असर पर्न सक्छ भन्ने कुराहरूको थप हामी डिस्कस गर्दै जानेछौँ। सरिताजी।
Thank you Kshitij. जुन कम्युनिकेसन्सको जुन राम्रो कुरा र अलिक त्यसले चाहिँ हामीलाई जुन नकारात्मक पक्षहरू छ तपाईँले राम्रोसँग चाहिँ होइन सेयर गरिदिनु भयो। अहिले सबैजना हामीले केमा डिपेन्ड भइरहेको छौँ भने सबै मिडियाहरूमै हामी भर परेर चाहिँ हाम्रो सबै कुराहरू सेयर गर्नु मन लाग्दा पनि फेसबुकमा पोस्ट गरिरहेको हुन्छौँ होइन, डिफ्रेन्ट मिडियामा लेखिरहेको हुन्छौँ, कसैलाई के भन्नुपर्दाखेरि पनि थ्रु मिडिया नै युज गरिरहेको हुन्छौँ। तर त्यसले कति कस्तो राम्रो र कस्तो नराम्रो असर पारिरहेको छ भन्ने कुरामा चाहिँ हामी एकदमै अवेर हुनुपर्छ र सबै कुराले राम्रै पक्ष लिएको छ भन्ने पनि छैन होइन। एकदमै धेरै न्युज हेरेर पनि मान्छेलाई चाहिँ एङ्जाइटीहरू भइरहेको, स्ट्रेस भइरहेको र भोलि चाहिँ त्यो स्ट्रेस र एङ्जाइटी नै पछि गएर डिप्रेसन भएर त्यसले अलिकति नराम्रो आउटकम पनि दिएको पाइएको छ। त्यसकारण चाहिँ आफूले नै कन्ट्रोल गर्ने, मलाई के हेर्दा राम्रो हुन्छ, मैले कुन मिडियालाई प्रयोग गर्दा मलाई यसले सहयोग गरिरहेको छ भन्ने कुरा चाहिँ हामी आफैले नै जान्नुपर्छ। किनभने मलाई कुनै एउटा मिडिया राम्रो छ, त्यसले मलाई राम्रो गरिरहेको छ भन्ने बित्तिकै सबै त्यही मिडियाले अरूलाई राम्रो गर्छ भन्ने छैन। अब यसमा चाहिँ यही भन्नुभन्दा पनि आफूलाई कुन कुन कन्टेन्ट हेर्दाखेरि चाहिँ फाइदा गरिरहेको छ भन्ने कुरालाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। किनभने थ्रु मिडियाबाट आएको एडभर्टाइजहरूले जुन न्युजहरूले नै हामीलाई एकदमै डिस्टर्ब बनाइरहेको छ। किनभने सबै अहिले हामी चाहिँ we are relying on media है। त्यसकारण चाहिँ के सत्य हो, के ट्रु हो, कुन चाहिँ राम्रो भन्ने पक्ष चाहिँ हामीले नै राम्रोसँग केलाउन सक्नुपर्ने हुन्छ। र आज चाहिँ विशेष गरी टेलिकम्युनिकेसन डे भएकोले गर्दाखेरि हामीलाई आज यही टेलिकम्युनिकेसनलाई ग्लोबल ह्युमन बनाउन सहयोग गरेको छ होइन। हामी यहीँ बसेर संसारभरिको मान्छेसँग कुरा गर्न सकिरहेको छौँ, डिफ्रेन्ट इन्फर्मेसनहरू टाइममा पाइरहेको छौँ र हामीलाई अलर्ट हुन पनि मौका दिएको छ। र यसको दुवै पक्षहरू छ, त्यो पक्षहरूलाई चाहिँ हामीले राम्रोसँग आफूले नै केलाएर अवेर हुन जरुरी छ। कोभिड-19 र अझ मेन्टल हेल्थको कुरा जोड्नु पर्दाखेरि चाहिँ फेरि म अघिको कथालाई नै फेरि जोड्छु होइन। मैले सेल्फ स्टिमलाई एकदमै राम्रोसँगले बढाउनुपर्छ भनिरहेको थिएँ होइन। अब सेल्फ स्टिमलाई हामीले चाहिँ एउटा साइकोलोजिकल भ्याक्सिनको रूपमा पनि लिनुपर्छ। तर अब सेल्फ स्टिम भन्ने बित्तिकै हामीले चाहिँ हस्पिटलै नजाने, त्यो जुन प्रिकसनहरू नै नलिने भन्ने चाहिँ होइन, होइन। किनभने 80 to 85% केसेसहरू चाहिँ घरमै बसेर निको भएको देखिएको छ। खालि 15देखि 20% केसेसहरू चाहिँ सिभियर भएर हस्पिटलाइज हुनुपर्ने अवस्थामा चाहिँ सेल्फ स्टिमले मात्रै काम गर्दैन, हामी हस्पिटल जानुपर्ने हुन्छ, जुन अक्सिजन थेरापी लिनुपर्ने हुन्छ, मेडिसिन थेरापीहरू लिनुपर्ने हुन्छ, त्यो चाहिँ हामीले जानै पर्ने हुन्छ। किनभने कति मिसकन्सेप्सनहरू छ भने यो के पनि होइन, घरै बसेर निको हुन्छ अथवा घरकै कन्जर्भेटिभ ट्रिटमेन्टले निको हुन्छ भन्ने कन्सेप्टहरू अझै पनि छ। इभन एजुकेटेड मान्छेहरूले पनि यसलाई सरल रूपमा लिएको छ, तर यो सजिलो चाहिँ छैन है। किनभने म आफै पनि एउटा कोभिड पेसेन्ट भएकोले गर्दाखेरि मैले पनि फिल गरेँ, म मेरो एकदमै सेल्फ स्टिम हाई थियो, म यहाँसम्म आउने मौका पाएँ, तर पनि मलाई मेडिसिनको सपोर्ट र मेरो साथीभाइको, मेरो फ्यामिलीको सपोर्ट चाहिँ मलाई थियो, त्यसले गर्दा म आज निको भएर यसलाई जितेर यहाँसम्म आउने मौका पाएको छु। र हुन त अब साइकोलोजिस्ट, काउन्सलर भन्ने बित्तिकै हामीलाई पनि प्रब्लम हुन्छ होइन। अब म मेरो एकदम सेल्फ स्टिम हाई छ भनेर मलाई पनि गाह्रो भएको थियो। त्यसकारण चाहिँ जहिले पनि म सेयर गर्ने चाहिँ मेरो बानी छ होइन, मेरो क्लोज फ्रेन्ड फ्यामिलीलाई मैले सेयर गरिरहेको हुन्छु। त्यसकारण तपाईँहरूलाई कुनै पनि समस्या छ अथवा कुनै कुराहरू सेयर गर्नु मन छ भने हामीले अहिले प्लेटफर्म ओपन गरेको छौँ। हजुरहरूले आफ्नो आइडेन्टिटीलाई नदेखाइकन पनि you can ask any questions है, यहाँ हाम्रो च्याट बक्समा पनि हजुरले मेन्सन गर्दा हुन्छ। त्यस्तो कुनै के जिज्ञासा छ भने कुनै पनि मानसिक स्वास्थ्यसँग रिलेटेड र कोभिडले गर्दाखेरिको कस्तो खालको मानसिक स्वास्थ्य भइरहेको छ, जस्तै अब मेडिकल ट्रिटमेन्टहरूको बारेमा त थाहा पाइसक्नु भएको छ होला, यता अर्को हाम्रो मेन्टल हेल्थलाई चाहिँ कसरी राम्रो बनाउने भन्ने प्रश्नहरू छ भने चाहिँ हजुरहरूले राख्न सक्नुहुन्छ। अब सबैलाई सबै मेजर्सले काम गर्छ भन्ने छैन होइन। अब जस्तै मैले नै मेरो इक्जाम्पल गर्दाखेरि चाहिँ मलाई 103 फिभर आउँदा पनि मैले चाहिँ आफ्नो केयर आफै गरेँ, आफै खाना बनाएर खान्थेँ होइन, किनभने मलाई टेक केयर गर्ने कोही पनि हुनुहुन्न थियो। त्यसकारण त्यसले मलाई सहयोग भयो। त्यही सायद त्यही सपोर्ट तपाईँहरूलाई काम नलाग्न सक्छ, त्यसकारण चाहिँ तपाईँहरूले हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ। के गर्दाखेरि कस्तो खालको समस्या आउँदाखेरि त्यसलाई कसरी डिल गर्ने भन्ने कुरा डिफ्रेन्ट डिफ्रेन्ट छन्, हामी त्यो सेयर गर्न चाहन्छौँ। क्षितिज, के एड गर्नुहुन्छ?
हजुर, सरिताजीले अहिले भर्खर भन्नुभएको थियो कि उहाँलाई केही क्वेरीहरू छ भने चाहिँ राख्दा हुन्छ भन्नुभएको थियो। मैले हिजो एउटा याद गरेको थिएँ, हिजो यो मैले पोस्ट जुन राखिसकेपछि मलाई व्यक्तिगत रूपमा पनि केही क्वेसन्सहरू आएको थियो। त्यही क्रममा चाहिँ एउटा क्वेसन आएको थियो कि हामीले चाहिँ एउटा फोटो देखाएका थियौँ फेसबुकमा, जसमा चाहिँ दुईजना कोरोना ग्रसित जस्तो देखिनुहुन्छ, अक्सिजन लगाएर चाहिँ तास खेलिरहनु भएको थियो अरे। तास खेलिरहँदाखेरि चाहिँ त्यो तास खेलेको देख्दाखेरि चाहिँ कतिवटा मिम बनाउने, अलि जोक्समा उडाउने, कतिले चाहिँ पोजिटिभ कमेन्ट गर्ने, कतिले चाहिँ नकारात्मक, कतिले सकारात्मक कमेन्टहरू गर्ने भन्ने चिजहरू पनि उहाँले प्रश्नहरू राखिरहनु भएको थियो। उहाँहरूले चाहिँ के सोध्नुभयो त भन्दाखेरि यस्तो बेलामा चाहिँ तास खेल्दा कस्तो हुन्छ त भन्ने क्वेसन सोध्नु भएको थियो क्या। अनि त्यही कुरामा उहाँले चाहिँ त्यो प्रश्न राखिसकेपछि चाहिँ म अलिकति एकछिन चाहिँ सोचमा परेँ, किन भन्दाखेरि मानसिक स्वास्थ्यको हिसाबले चाहिँ खेल्ने भन्ने चिजलाई यदि हामी विचार गर्छौँ भने चाहिँ हामीले प्ले टाइम अघि पनि हामी भोलिको डेटमा कुरा गर्छौँ, अघि पनि स्लाइडमा अलिकति देखाएको थिएँ कि खेल्ने एकअर्कासँग अन्तर्क्रिया गर्ने भन्ने कारणले गर्दा काममा चाहिँ हामीलाई अलिकति मानसिक स्वास्थ्यमा राम्रै गर्छ, किनभने यसले अन्तर्क्रिया पनि गर्छ र दिमागलाई चाहिँ अलिकति अब भोलि मेरो के होला, अस्ति मेरो के भएको थियो त्यतिर जाँदैन, खालि अहिले नै तास खेल्दाको चिजमा जान्छ। तर त्यो भन्दैमा हामीले चाहिँ खालि एउटा पक्षबाट मात्रै भन्न मिल्दैन, किनभनेदेखि तास खेल्ने भन्दैमा अब कुलतको कुराहरू पनि आउन सक्छ, त्यो पनि फेरि मानसिक स्वास्थ्यमा असर पार्न सक्छ। तर एकैछिन खेलेको, एकै अर्कासँग खेलेको चिजहरू हेर्ने हो भने चाहिँ त्यसले मानसिक स्वास्थ्यमा असर नपार्न सक्छ र धेरै बेर हेर्नु हुँदैन, जे चिजको पनि धेरै गऱ्यो भने चाहिँ अलिकति समस्या हुन्छ भन्ने कुरा त हामी सबैलाई थाहा छँदैछ। तर खेल्दैमा मानसिक स्वास्थ्यमा नराम्रो असर पर्छ, असर राम्रो हुँदैन भन्ने चाहिँ मिल्दैन है। तर एउटा कुरा के याद गर्नुपर्छ त भनेदेखि हामीले खेल्दाखेरि कोरोना भने त सास प्रश्वासबाट सर्ने अथवा चाहिँ हातमा थुकहरू केही छ भने अथवा सेनिटाइज नगरिकन एकअर्कासँग खेलिरहेको छ कि अब त्यो फोटोको एक्ज्याक्ट अब एकदम सठिक रूपमा कस्तो सिचुएसनमा कस्तो परिस्थितिमा उनीहरू खेलिरहेका थिए भन्ने कुरा त हामीलाई थाहा छैन। तर समग्रमा भन्दाखेरि चाहिँ मानसिक स्वास्थ्यको लागि खेल्ने कुरा भनेको एकदमै महत्त्वपूर्ण कुरा हो र खेल्दाखेरि जहिले पनि राम्रो हुन्छ। त्यो चाहे शारीरिक स्वास्थ्य मतलब फिजिकल एक्सर्साइज नै किन नहोस्, चाहे बसेर दुईजना बसेर लुडो खेल्ने नै किन नहोस्, तास खेल्ने किन नहोस्, त्यसले मानसिक स्वास्थ्यमा राम्रो असर पार्न सक्छ। र अब फिजिकल हेल्थको कुरा यदि हेर्नुहुन्छ भने चाहिँ सरिताजीले अझ एक्सप्लेन गर्न सक्नुहुन्छ, किनभने उहाँ नर्सिङ ब्याकग्राउन्डबाट पनि हुनुहुन्छ, अझ एक्सप्लेन गरिदिनुहुन्छ।
ओके, क्षितिजजीले चाहिँ साइकोलोजिकल एस्पेक्टबाट चाहिँ होइन गेम खेल्न एकदमै राम्रो भन्नुभयो र एउटा हेल्दी माइन्ड प्ल्याटरमा चाहिँ एउटा कम्पोनेन्ट चाहिँ गेम पनि छ होइन। अब त्यो एउटा मिम्स भनौँ अथवा एउटा फोटो थियो जहाँ चाहिँ अक्सिजनको मास्क लगाएको छ अनि दुईजना साथीले तास खेलिरहेको छ होइन। एउटा पक्षले हेर्दाखेरि ठिकै छ, उनीहरूको माइन्ड भुलेको छ, एउटा डिस्ट्र्याक्सनको बाटो, एउटा तास पनि एउटा खेल हो होइन। तर मैले चाहिँ एउटा हेल्थ एस्पेक्टबाट हेर्दाखेरि यो ड्रपलेट इन्फेक्सन हो होइन, र तास त एकअर्कासँग बाँड्दाखेरि फेरि त्यहाँ ट्रान्समिसन हुने कुरा छ, बेला बेलामा हात धोएको छ कि छैन होइन, कतिको त्यो अब कुन पिरियडमा हुनुहुन्छ क्लाइन्ट, अब कोभिड भएको छ भने पनि, र एउटा हेल्थ एस्पेक्टबाट हेर्दाखेरि चाहिँ मलाई त्यहाँ अवेर हुनुपर्छ क्लाइन्टहरू र त्यही गेमै खेल्नुपर्छ भन्ने पनि छैन। अब कोभिड भएको बेलामा अरू कुनै एक्लै खेल्नुपर्ने गेमहरू पनि हुनसक्छ र तर तास चाहिँ किन देखाइयो भन्ने मेरो पनि एउटा प्रश्न थियो होइन। अरू चाइनिज चेकर, अरू चेस, अरू कुनै गेम देखाइएको भए पनि हुन्थ्यो, किनभने अर्को सोसियल एस्पेक्टबाट हेर्दाखेरि चाहिँ तासलाई एउटा ग्याम्लिङ होइन, एडिक्सनको रूपमा पनि लिइन्छ, त्यसले चाहिँ एउटा राम्रो सन्देश पनि दिइँदैन है। र एउटा हेल्थको एस्पेक्टले हेर्दा कोभिडको केसमा अब कोभिड चाहिँ ड्रपलेट इन्फेक्सनबाट सर्ने भनिरहेको भएर चाहिँ त्यो अब बेला बेलामा हात कहाँ जान्छ, त्यो तासबाट एक अर्कालाई तासहरू सेयर गर्नुपर्ने हुँदाखेरि फेरि ट्रान्समिसन हुने चान्सेस पनि भयो। र फेरि यो चाहिँ रेस्पिरेटरी ट्र्याकमा जाने भएकोले गर्दा अब हात कहाँ जान्छ होइन, कसरी चाहिँ अब हामी फेरि ब्याक टु रेस्पिरेटरी ट्र्याकमै जान्छ कि भन्ने त्यो पक्षले चाहिँ मेरो पर्सनल ओपिनियन हो, मलाई चाहिँ त्यो हेल्दी लागेन। बट साइकोसोसियल एस्पेक्टले हेर्दाखेरि चाहिँ ओके होइन, माइन्ड डाइभर्ट हुन्छ, फोकस हुनु सक्छ, it's okay. र पर्सनल ओपिनियनमा, मेरो ओपिनियनमा चाहिँ मलाई त्यो I don't think it's healthy.
धन्यवाद सरिताजी। उहाँले भन्नुभएको जस्तै हरेक चिजको चाहिँ धेरै किसिमको दृष्टिकोण हुन्छ, धेरै चिजहरू हामीले याद गर्नुपर्ने हुन्छ, चाहे त्यो मानसिक स्वास्थ्य होस्, शारीरिक स्वास्थ्य होस्। मानसिक स्वास्थ्य भन्ने मानसिक स्वास्थ्यलाई मात्र ध्यान दिएर शारीरिक स्वास्थ्यलाई ध्यान नदिने पनि कुरा मिल्दैन र शारीरिक स्वास्थ्यलाई ध्यान दिएर चाहिँ मानसिक स्वास्थ्यलाई ध्यान नदिने पनि कुरा मिल्दैन। अब हामीसँग एउटा प्रश्न पनि आएको छ कि उहाँ प्रपरली सुत्न सक्नुहुन्न भनेर होइन, केसको नयाँ नयाँ केसहरू थपेको थपै छ, त्यो हेरेर चाहिँ उहाँ सुत्न सक्नुहुन्न भनेर भन्नु भएको छ। अब यो प्रश्नमा नै उत्तर छ जस्तो लाग्छ मलाई चाहिँ, किनभनेदेखि यो फेसबुकमा अहिले सबभन्दा एउटा सकारात्मक पक्ष पनि हो, नकारात्मक पक्ष पनि हो, हामी तुरुन्तै के भएको चिजहरू हामीले पत्ता लगाउन सक्छौँ। तर यसको अर्थ यो पनि बुझ्नुपर्छ कि भनेदेखि हामीलाई पहिला जस्तो होइन, हामीले चाहेको बेलामा त्यो नचाहिने न्युजहरू होइन, त्यो नचाहिने समाचारहरू, नचाहिने भन्नाले आफूलाई यदि मानसिक स्वास्थ्यमा असर पारिरहेको छ भने चाहिँ त्यो समाचारलाई हामीले के गर्नु पर्यो त, बन्द गर्नु पर्यो। मैले धेरैजना हामीले आफैले लिएको काउन्सिलिङ गर्दाखेरिको क्लाइन्टहरूको केसमा पनि एक हप्ता जस्तो फेसबुक बन्द गरेर हेर्नुहोस् न, हजुरलाई कतिको फरक पर्दो रहेछ, त्यसपछि तपाईँले चाहिँ हामीलाई भन्नु सक्नुहुन्छ अथवा फिडब्याक दिनु सक्नुहुन्छ भन्दाखेरि चाहिँ एकदमै फरक परेको छ। एक हप्ता जस्तो समाचारै नहेर्दाखेरि पनि उहाँलाई धेरै राम्रो भएको छ। अझ फेसबुकमा त अझ धेरै विकृतिहरू छ। जस्तो उदाहरणको लागि कोही व्यक्तिले चाहिँ मलाई पहिला कोरोना भएको थियो होइन, पहिला मलाई गाह्रो भएको थिएन, एक दुई दिन ज्वरो आयो मलाई ठिक भयो भनेर भन्नु होला होइन। तर एउटा के विचार गर्नुपर्छ त भनेदेखि सबै व्यक्तिहरूमा चाहिँ इम्युनिटी अथवा चाहिँ त्यो सहन सक्ने क्षमताहरू होइन, रोगसँग लड्न सक्ने क्षमताहरू फरक फरक हुन्छ। चाहे त्यो महिला पुरुषहरू होस्, चाहे त्यो महिला बच्चा होइन, बुढाहरू बुढाबुढीहरू जतिजना हुनुहुन्छ त्यो फरक फरक हुनसक्छ। त्यसको अलावा एकजना लक्खा जवान मान्छेहरू पनि दुईटा बिच फरक हुनसक्छ। अझ हाम्रो अहिलेको परिस्थितिमा त के छ त भनेदेखि कोरोनाको पहिला जस्तो रोगको लक्षण छ, अहिलेको रोगको लक्षण फरक छ। मलाई पहिला कोरोना भएको थियो, निको भएको थियो, अहिले चाहिँ केही पनि हुँदैन भनेर हावा फैलाउनेहरू पनि छन् होइन, केही पनि होइन यो भन्नेहरू पनि होलान्। त्यो कारणले गर्दाखेरि कोरोनासँग नडराइकन फेरि बजारमा हिँडडुल गर्नु पनि कुरा आएन। त्यसै गरेर कोरोना भनेको एकदमै ठुलो चिज हो, यसले चाहिँ हामीलाई खतमै बनाउँछ। अब त झ्याल ढोका पनि खोल्नु मिल्दैन, ढोका पनि बन्द गरेर बस्ने, त्यस्तो समस्याहरू पनि धेरै आएका छन् होइन। त्यो कारणले हामीले विचार के गर्नु पर्यो त भन्दाखेरि हामीसँग त्यो पावर छ, हामीसँग त्यो अथोरिटी छ, हामीले चाहेको बेलामा त्यो सोसियल मिडिया, त्यो फेसबुक, त्यो इन्स्टाग्रामलाई चाहिँ हामीले बन्द गर्न सक्नुपर्छ। र त्यसमा चाहिँ यदि हामी चाहन्छौँ भने हामीलाई मन लाग्ने चिज मात्र पनि गर्न सक्छ। जस्तै अघि नै हामीले त्यो स्लाइडहरू, त्यो फोटोहरू देखाउने क्रममा चाहिँ हेल्दी माइन्ड प्ल्याटरमा चाहिँ डाउन टाइम भनेर भनिरहेको हुन्छ। सायद हामीले समय छुटाउन सक्छौँ, एक दिन हामी फिल्म मात्रै हेरेर 2-3 घन्टा बिताउन पनि सक्छौँ, अथवा केही चिज लर्निङको कुराहरू, केही चिज सिक्न पनि सक्छौँ। त्यो तपाईँहरूको चोइसमा पनि छ, तपाईँहरूसँग आफैसँग त्यसको एन्सर छ कि त्यो केसहरूको नयाँ नयाँ न्युजहरू सुनेर तपाईँलाई यदि विचलित बनाउँछ भने तपाईँले त्यसलाई पनि विचार गर्नु पर्यो कि यो चिज अब म केही समयलाई म हेर्दिनँ, नहेर्दाखेरि मलाई कस्तो असर हुन्छ, मेरो शरीरमा, मेरो आत्मामा, मेरो मनमा कस्तो डरहरू कतिको फैलेको हुन्छ हुँदैन, तपाईँले अन्दाज गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले डिसाइड गर्न सक्नुहुन्छ कि मैले यो न्युज हेर्ने नहेर्ने अथवा चाहिँ कसरी चाहिँ न्युजहरू फिल्टर गर्ने। न्युज फिल्टर गर्ने कुरामा म तपाईँलाई भन्न चाहन्छु, नेपालको राष्ट्रिय न्युज जति पनि प्रोभाइड गरिरहनु भएको जति पनि न्युज च्यानलहरू छ त्यसमध्येमा चाहिँ कुन चाहिँ एकदम सठिक समाचार दिन्छ र सही समाचार दिन्छ त्यसको बारे पनि हेर्नु पर्यो। कति त हामीले अङ्ग्रेजीमा क्लिक बेट भन्छौँ, न्युज एउटा हुन्छ, भित्र गएर हेऱ्यो भने अर्को हुन्छ। त्यस्तो न्युज च्यानलहरूलाई फलो नै नगर्ने। त्यही कारणले आज तपाईँलाई रिक्वेस्ट के गर्न चाहन्छु त भनेदेखि तपाईँको फेसबुकमा तपाईँले यदि कुनै पहिला पहिला तपाईँको अनुभवमा कुनै नकारात्मक समाचार सम्प्रेषण गर्ने कुनै फेसबुकको च्यानलहरू छ भने, कुनै गलत समाचार सम्प्रेषण गर्ने च्यानलहरू छ भने त्यसलाई आजै अनफलो गरिदिनुहोस्, त्यसलाई आजै अनलाइक गरिदिनुहोस्, जसको कारणले गर्दा भोलिको डेटमा त्यो समाचारहरू तपाईँकोमा नआउन सक्छ। यति मात्रै तपाईँले गर्न सक्नुभयो भने धेरैजनाको मानसिक स्वास्थ्यमा राम्रो असर पार्छ। किन त भन्दाखेरि फेसबुकमा यसरी डिजाइन गरिरहेको हुन्छ कि तपाईँले लाइक गरेको चिजको कारणले गर्दा तपाईँलाई फेरि भोलिको डेटमा त्यो फिडहरू आइसक्छ, त्यो न्युजहरू आइरहन सक्छ। र त्यसको अलावा तपाईँको छेउछाउमा बसिरहने मान्छेहरूले पनि त्यो समाचारहरू हेरिरहेको हुनसक्छ, जसले गर्दाखेरि तपाईँको मानसिक स्वास्थ्यमा एकदम धेरै ठुलो असर पार्न सक्छ। सक्नुहुन्छ भने एक दिन तपाईँले प्रयास गर्न सक्नुहुन्छ, तपाईँले फेसबुक तपाईँले अफ गरेर पनि बस्न सक्नुहुन्छ। किनभने तपाईँले विचार गरेर हेर्नुहोस्, म फेसबुक मात्रै कुरा गरेर आएको जस्तो लाग्न सक्छ, मैले फेसबुक भन्ने बित्तिकै तपाईँले बुझ्नुहोस् कि त्यसमा सोसियल मिडियाको जति पनि छ, ट्विटर, फेसबुक, इन्स्टाग्राम जति पनि छ, त्यसमा तपाईँले के के चिज लाइक गर्ने लाइक नगर्ने आज नै तपाईँले लिस्ट चेक गरेर हेर्नुहोस् त, तपाईँले कस्तो कस्तो च्यानलहरू तपाईँले लाइक गराउनु भएको छ र त्यसबाट तपाईँले अनुभव गर्न सक्नुहुन्छ कि तपाईँले तपाईँको जीवनमा के आकर्षित गरिरहनु भएको छ त, होइन? पहिला हामीलाई पहिला पहिला दार्शनिकहरूले भन्छ नि, हामी जे खान्छौँ त्यो बन्छौँ भन्ने जस्तै आजको जमानामा हामीले जे हेर्छौँ जे सुन्छौँ हामी त्यस्तै बन्दै जान्छौँ। त्यही कारणले हजुरले विचार गर्नु पर्यो, हामीले चाहिँ के सुन्नुपर्छ, होइन, के विचार गर्नुपर्छ, के सुन्नुपर्छ, के हेर्नुपर्छ, के अरूलाई हेर्नलाई प्रेरित गर्नुपर्छ। हेर्नलाई प्रेरित भन्नाले हामी के सेयर गर्छौँ त्यसले कस्तो असर पार्न सक्छ भन्ने कुरामा विशेष ध्यान दिनुपर्छ। त्यो गरिसकेपछि तपाईँको निन्द्रामा पनि धेरै राम्रो असरहरू पर्न सक्छ। तर याद राख्नु, निन्द्राको असर भनेको धेरै कुराले हुनसक्छ। विचार चाहिँ के गर्नु पर्यो त भन्दाखेरि तपाईँलाई यो न्युजको कारणले, समाचारको कारणले मात्रै निन्द्रामा असर हुन्छ भने चाहिँ अवश्य पनि यो दुई चारवटा कुराहरू जुन मैले भनेको छु त्यो तपाईँले प्रयोग गर्नुभयो भने तपाईँलाई अवश्य पनि राम्रो हुन्छ। सरिता चाहिँ के एड गर्न चाहनुहुन्छ?
ओके क्षितिज, होइन, एकदमै राम्रो पक्ष कुराहरू भन्नुभयो, जसले गर्दाखेरि चाहिँ हाम्रो निन्द्रालाई एकदमै असर पारिरहेको हुन्छ, जसले गर्दा चाहिँ हामीले धेरै सोच्न बाध्यता बनाइरहेको हुन्छ, जसले डाइरेक्टली हाम्रो निन्द्रामा असर पारेको हुन्छ। र अब एउटा हाइजेनिक साउन्ड स्लिप कसरी गर्ने, अब यही सन्दर्भमा अब एकदमै डिस्टर्ब भइरहेको छ, अब हेरिहाल्नु भयो त्यो न्युज होइन, त्यसले एकदमै डिस्टर्ब गर्यो, अब फेरि फेरि पनि त्यस्तो न्युज आउला भन्ने खालको कुराले अब निन्द्रालाई कसरी मेन्टेन गर्ने, निन्द्रा चाहिँ एकदमै इम्पोर्टेन्ट छ हाम्रो एउटा हेल्दी लाइफ, हेल्दी लिभिङको लागि। र के गर्नु पऱ्यो भन्दाखेरि सक्नुहुन्छ भने सुत्नुभन्दा चाहिँ 1 घन्टा अगाडि अथवा आधी घन्टा अगाडि चाहिँ सबै यो सोसियल मिडिया स्क्रिनबाट तपाईँ डिट्याच हुनुपर्छ है फर्स्टमा। अब एकदम टिभी हेर्ने बानी छ अथवा एकदमै फेसबुक मोबाइल चलाइराख्ने बानी छ भने तपाईँले त्यसलाई चाहिँ थ्रु मेडिटेसन अथवा बुक पढेर अथवा फ्यामिलीसँगको फ्यामिली आफ्टर डिनरको फ्यामिली मिटिङमा बसेर कुराकानी गरेर पनि त्यसलाई रिप्लेस गर्न सक्नुहुन्छ। अब एकैचोटि 1 घन्टामै डिट्याच भयो भने फेरि तपाईँहरूलाई नै गाह्रो हुन्छ होला। बिस्तारै आज 15 मिनट अनि 20 मिनट 30 मिनट गर्दै नै त्यसरी डिट्याच हुनु सुत्नुभन्दा अगाडि। र अर्को कुरा साउन्ड स्लिप हुनको लागि चाहिँ तपाईँको डिनर खाना, रातिको खाना चाहिँ सुत्नुभन्दा 3-4 घन्टा अगाडि खानुभयो भने पनि पछि गएर चाहिँ तपाईँको साउन्ड स्लिपमा हेल्प हुन्छ है। अनि अर्को कुरा चाहिँ, अर्को इम्पोर्टेन्ट कुरा, तपाईँको सुत्ने टाइम, बेड टाइम चाहिँ 10 देखि 11 बजीभित्र बनाउनु भयो भने तपाईँको ब्रेनले पनि राम्रो हर्मोन प्रड्युस गर्नको लागि हेल्प गर्छ र तपाईँलाई साउन्ड स्लिप दिनमा त्यसले सहयोग पुऱ्याउँछ। यो कुराहरू गर्नुभयो भने एकदमै साउन्ड स्लिपमा हेल्प गर्छ। अर्को कुरा चाहिँ सक्नुहुन्छ भने हट सावरहरू लिने होइन, अब सुत्नुभन्दा अगाडि तातो दुध खानुपर्छ भन्नुहुन्छ नि होइन, हामीले सुनिरहेको छौँ, त्यो पनि गर्न सक्नुभयो भने तपाईँको निन्द्रालाई चाहिँ यसले निन्द्रा राम्रो ल्याउनमा सहयोग पुऱ्याउँछ हो। र सुत्नुभन्दा अगाडि विशेष गरी चाहिँ त्यो न्युजहरू, अब अहिले प्रायः न्युजहरू चाहिँ गुड न्युजभन्दा होइन धेरै ब्याड न्युजहरू नै छ, त्यसकारण त्यसले हामीलाई डिस्ट्र्याक्सन गर्छ र भरसके सोसियल मिडिया र स्क्रिनहरूबाट नै डिट्याच हुन सक्नुभयो भने यसले धेरै नै हेल्प गर्छ। र अर्को कुरा चाहिँ एक्सर्साइज गर्ने टाइमिङमा पनि अब एक्सर्साइज चाहिँ बिहान गरेको राम्रो हो कि चाहिँ इभिनिङ, अर्ली इभिनिङमा गर्नु। लेट इभिनिङमा एक्सर्साइज गऱ्यो भने बडी एक्टिभ भइरहेको हुन्छ, त्यस कारण तपाईँलाई सुत्न फेरि निन्द्रा पर्न गाह्रो हुन्छ, त्यो पनि ख्याल गर्नुपर्छ होला। र यो सबै कुराहरूलाई ध्यान दिनुभयो भने आजको भोलि नै नभए पनि बिस्तारै तपाईँले यो रुटिन, यो हेबिट बनाउनु भयो भने निन्द्रा चाहिँ राम्रो पर्न जान्छ। र सुत्ने टाइम विशेष गरी हामीले ध्यान दिनुपर्छ, 10 देखि 11 बजीभित्रको टाइममा चाहिँ सुत्न सक्नुपर्छ। यही टिप्स नै हो क्षितिज, यसमा के एड गर्नु छ?
अहिले यो भन्दै जाने क्रममा चाहिँ सरिताजीले भन्नुभएको कुरा पनि एउटा एड गरेको एकदम राम्रो लाग्यो मलाई चाहिँ। सो उहाँले एड गर्नुभयो कि फिजिकल एक्सर्साइजको कुराहरू, अवश्य पनि यदि तपाईँले आफ्नो समयमा दिनचर्यामा चाहिँ तपाईँले आफ्नो फिजिकल एक्सर्साइज गर्ने होइन, व्यायाम गर्ने समय छुटाउनु भयो भने त्यो समयमा तपाईँले फेसबुक चलाउनु हुन्न नि त होइन। त्यसले गर्दाखेरि पनि तपाईँलाई राम्रो असर गर्छ र निन्द्रामा त अवश्य पनि त्यो एक्सर्साइज गर्दाखेरि चाहिँ तपाईँले राम्रो असर पार्छ नै। त्यही कारणले पनि भनिन्छ एक्सर्साइज गर्दाखेरि चाहिँ विभिन्न किसिमले चाहिँ तपाईँको सुस्वास्थ्यमा चाहिँ एकदम राम्रो असर पर्छ भनेर हामी बुझ्न सक्छौँ है त। अब यही क्रममा चाहिँ मेरो आफ्नो एक्सपिरियन्स पनि अलिकति सेयर गरौँ, अलिकति अनुभूति पनि सेयर गरौँ। जस्तै उदाहरणको लागि चाहिँ म अहिले पढाउँदो पनि पढाउँछु, दुई तिनवटा कलेजहरूमा पढाइरहेको छु। त्यो पढाउने क्रममा पनि मैले याद गरेको चाहिँ विद्यार्थीहरूलाई पनि एकदमै धेरै गाह्रो भएको देखिन्छ होइन। विद्यार्थीहरूलाई चाहिँ जस्तै कि उहाँहरूलाई चाहिँ त्यो अनलाइन क्लासमा चाहिँ एकदम कन्सन्ट्रेट गर्न, एकदम फोकस गर्न गाह्रो हुन्छ भन्ने कुराहरू पनि धेरै देखिन्छ। र उहाँहरू पनि दिनभरि अब अरूहरूले गरेको चिजहरू देखेर ल कलेजमा पनि राम्ररी सबै चिजहरू गरिरहेको छ होइन, अब अरूहरूले चाहिँ जस्तै कोर्सेरा भन्ने जस्तो एपहरू हुन्छ पढ्नको लागि, लिन्डा भन्ने एपहरू हुन्छ, त्यहाँ हेरेर जहिले पनि ट्रेनिङ लिइरहेको छ, अथवा चाहिँ यस्तै जुमबाट अथवा फेसबुकबाट भएका सेमिनार्सहरूमा भाग लिइरहेको छ। त्यो लिइसकेपछि चाहिँ मैले चाहिँ गर्न सकेन होइन, मलाई चाहिँ गाह्रो भयो भन्ने चिजहरू पनि धेरै आएको देखिन्छ होइन। जसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ एकदम त्यो के भन्छ मैले गर्न सकेन भन्ने खालको गिल्ट, अलिकति पछतावा जस्तो चाहिँ एकदम धेरै देखिरहेको छु मैले होइन। त्यसमा पनि तपाईँले विचार के गर्नु पर्यो त भन्दाखेरि चाहिँ कुनै दिन तपाईँले रेस्ट गर्दाखेरि त्यो खेर चाहिँ जाँदैन, तपाईँको आफ्नै स्वास्थ्यको लागि एकदम राम्रो पक्ष हो त्यो। त्यो कुरा चाहिँ एकदम विचार गर्नु जरुरी छ। हामी आफैसँग कम्पेयर गर्ने हो होइन, अरूले यो गर्यो मैले पनि गर्नुपर्छ भनेर गर्न थाल्नुभयो भने तपाईँलाई धेरै गाह्रो हुन्छ, तपाईँले एकदम आफ्नो शरीर एकदम थकित भएको महसुस गर्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको मानसिक स्वास्थ्यमा सकारात्मक होइन नकारात्मक असर धेरै पर्न जान्छ होइन। त्यसलाई चाहिँ हामीले अलिकति मनोवैज्ञानिक भाषाले अथवा साइकोलोजिकल भाषाले चाहिँ प्रोडक्टिभिटी गिल्ट भन्छ। प्रोडक्टिभिटी गिल्ट भन्नाले भन्ने बित्तिकै चाहिँ दिनभरि केही न केही काम गरेर बस्ने होइन, दिनभरि चाहिँ केही न केही कुरामा चाहिँ अल्झिने अनि म बिजी भएको जस्तो अनुभूति गर्ने। तर विचार के गर्नु पर्यो त भन्दाखेरि प्रोडक्टिभ हुनु होइन, सृजनामूलक हुनु र दिनभरि व्यस्त हुनु भनेको दुईवटा फरक कुराहरू हुन्। तपाईँ 1 घन्टा 2 घन्टा मात्रै पनि तपाईँ सृजनामूलक हुन सक्नुहुन्छ। बरु तपाईँले दिनभरि तपाईँले के के गर्नुहुन्छ त्यसको बारेमा चाहिँ यदि तपाईँले टाइम टेबल्सहरू बनाएर होइन, अलिक के गर्ने रुटिनहरू बनाएर तपाईँले गर्नुभयो भने चाहिँ त्यो चिजले धेरै राम्रो असर पार्छ। तर प्रोडक्टिभ हुने नाममा होइन, अलिकति सृजनामूलक हुनु पर्यो, म केही न केही चिज सिक्नु पर्यो भन्ने नाममा यदि तपाईँले चाहिँ दिनभरि केही नै काम नलाग्ने चिजहरू मात्रै अथवा चाहिँ पढेको जस्तो गरेर क्लासमा बस्ने तर केही चिजहरू नसुनिकन बस्ने, त्यसले चाहिँ मानसिक स्वास्थ्यमा राम्रो चाहिँ पटक्कै पनि गर्दैन। के भन्नुहुन्छ सरिताजी?
त्यो ठिक छ होइन। हामीले चाहिँ अब भन्छ नि अमृत पनि धेरै खायो भने विष हुन्छ भनेर होइन, सुनि नै रहेको छौँ। प्रोडक्टिभिटीको नाममा पनि धेरै इन्गेज भयो भने पनि हामीलाई ब्रेनलाई चाहिँ रेस्ट चाहिन्छ। अनि जसले चाहिँ ब्रेन जतिखेर पनि एक्टिभ भयो भने चाहिँ रेस्ट पाएन भने निन्द्रामा चाहिँ डाइरेक्ट असर गर्छ, हामी एक्जर्सन हुन्छौँ यहाँ पछि, not only physical, अहिले त इमोसनल एक्जर्सन पनि भनेर आइरहेछ होइन। त्यसकारण त्यो कुराहरूलाई चाहिँ हामी एकदमै ध्यान दिनुपर्ने हुन्छ। यहाँ एउटा क्वेसन आएको छ, I can sleep properly by thinking cases होइन, न्युज भनेर भन्नुभएको छ। राधा पौडेल म्यामको प्रश्न जस्तो छ। कुनै पनि केसेसहरू सुनेर दुःख लाग्नु अथवा निन्द्रा नलाग्नु is okay होइन। हामीलाई कुनै पनि कुरा सुन्ने बित्तिकै दुःख लाग्छ, हामी ह्युमन बिङ हो होइन, that is okay होइन। भनिन्छ नि it is okay to be not to be okay है। अब नयाँ नयाँ केसेसहरू आइरहेको छ डेली, हाम्रो लभड वानलाई हामीले चाहिँ होइन गुमाइरहेको छौँ। दिनैपछि न्युजमा साथी बितेको अथवा साथीको बुवा आमा बितेको अथवा कोही बितेको सुनि नै रहेको छौँ। ब्याड केसेस बढिरहेको छ होइन। अझ नेपालको अवस्था त इन्डियाभन्दा पनि डेन्जर भएको छ भनेर सुनेर दुःख लाग्न ठिक छ, दुःखी हुन्छ एकपल्ट होइन। तर अब बारम्बार दुःखी भइरहेको भने हामी नै हामीलाई स्ट्रेस एङ्जाइटीबाट फेरि हामीलाई चाहिँ डिप्रेसनसम्म लान सक्ने अवस्था छ। हामी सबैजना अवेर छौँ होइन, हामी as being a health person र जनमानसमा पनि डिप्रेसन भन्ने बित्तिकै हामी अवेर छौँ। त्यसकारण त्यो डिप्रेसन हुनबाट बच्नको लागि चाहिँ अब के गर्ने त? केसेसहरू छ, ब्याड न्युजहरू छ होइन। अब हामीले आफ्नो सेल्फ इन्भेस्टमेन्टमा हेल्प के अरे सेल्फ इन्भेस्ट गर्ने, गुड एक्सर्साइज, गुड डायट होइन। अनि अघि हामीले कुरा गरिरहेको छौँ कनेक्टिङ टाइम, दुःख लागेको छ भने सेयर गर्नुहोस्। जस्तै होइन, यहाँ एउटा क्वेसन आयो, मलाई त्यो केस सुनेर दुःख लाग्यो भनेर प्रश्न राख्दा पनि सायद तपाईँलाई हल्का भइसक्यो होला कि होइन। त्यसकारण एउटा सेयरिङ नेटवर्क बनाउनु। आज मैले यस्तो न्युज सुनेँ, मलाई नराम्रो लाग्यो, I'm feeling low, I'm feeling bad भनेर साथी सर्कल बनाएर साथीहरूसँग सेयर गर्ने होइन। अनि अर्को कुरा चाहिँ एक्सर्साइजमा ध्यान दिने, मेडिटेसन, डाउन टाइम भनिन्छ, मी टाइम भनिन्छ। यो यस्तो प्रडक्टिभ कुरामा फोकस गरेर आफूलाई इन्भेस्ट गर्न सक्यो भने मात्रै हामीले एउटा फिजिकली र साइकोलोजिकली हामी हेल्दी हुन सक्छौँ। अदरवाइज त्यही केसलाई मात्रै फोकस गरेर बस्यो भने चाहिँ अफकोर्स यसले हाम्रो निन्द्रामा, हाम्रो खाने एपिटाइटमा र ओभरअल फिजिकल हेल्थमा असर पार्ने नै गर्ने गर्दछ। त्यसकारण चाहिँ इन्भेस्ट इन your self भन्छु होइन। मेरो आफ्नो एक्सपिरियन्स पनि, म चाहिँ I have gone through the COVID होइन, कोभिड पोजिटिभ भएर म आज यहाँ आएको छु। अझै म कोभिडबाट निस्कन सकिरहेको छैन, अझै मेरो नेजल टोनहरू छ। हामी चाहिँ सेयरिङ गर्नुको लागि चाहिँ हाम्रो साथीहरू छ, साथीहरूलाई सेयर गर्ने र मैले आफूलाई एकदमै केयर गर्छु होइन। एक्सर्साइज, डायट, स्लिप अनि कनेक्टिङ टाइम, फ्यामिली साथीहरूसँगको कनेक्सन्स अनि प्लस अरू चाहिँ मेडिटेसन्स र मेरो आफ्नै डाउन टाइम अथवा ह्याङ आउट भनिन्छ होइन। अब ह्याङ आउट भनेर एकदमै बाहिर गएर गेट टुगेदर गर्ने होइन, घरै बस्दा पनि एकदमै केही पनि नसोचिकन एकदमै फ्री अफ टेन्सन भएर बस्नुभयो भने पनि यसले हामीलाई धेरै नै हेल्प गर्छ। I hope Radha म्यामले मेरो क्वेसनको आन्सर पाउनुभयो होला, अथवा हजुरलाई के यसमा थप्न मन छ भने हजुरको आफ्नो एक्सपिरियन्स पनि सेयर गर्न सक्नुहुन्छ। क्षितिजलाई केही छ यसमा, यो क्वेसनको आन्सरमा केही थप्नु मन छ भने क्षितिजले थप्नुभयो हुन्छ।
ठिक छ, मलाई त्यो एन्सर एकदम समसामयिक र रेलेभेन्ट जस्तो पनि लाग्यो, ठिक जस्तो पनि लाग्यो। यो भन्दै जाँदाखेरि अहिले भर्खर सरिताजीले भन्नुभएको थियो कि डिप्रेसन एङ्जाइटीको कुराहरू पनि उहाँले कुरा निकाल्नु भएको थियो। त्यसमा चाहिँ मलाई एउटा एकदम भन्न मन लागेको कुरा पनि म भन्न चाहन्छु। यहाँ कतिपय जनसङ्ख्याहरूलाई चाहिँ डिप्रेसन एङ्जाइटी होइन, यो भनेको के हो, त्यो छटपटी भनेको के हो, त्यो चिजको बारे थाहा नपाएको जनसङ्ख्याहरू पनि एकदम धेरै छ। र कतिजनालाई चाहिँ यो शब्दहरूको बारे थाहा छ होइन, र शब्दहरू चाहिँ समसामयिक रूपमा जेमा पनि युज गर्ने पनि एकदम प्रयोग गर्ने पनि एकदम देखिने आएको छ। त्यसमा पनि विशेष ध्यान दिनुपर्छ। सो उदाहरणको लागि कोही मान्छे चाहिँ यदि अलिकति दुखी छ, केही कारण छ, दुखी भएको कारण केही छ भने चाहिँ त्यसलाई डिप्रेसन भयो भनेर पनि भनिरहेकोहरू हुन्छ। उदाहरणको लागि कोही मान्छेहरू चाहिँ आफ्नो नजिकको नातेदारहरू बितेको छ भने चाहिँ उसलाई दुखी हुनु त एकदम स्वाभाविक कुरा हो नि त होइन। उहाँ त दुखी हुने त्यो प्रोसेसबाट अगाडि त बढ्नु पऱ्यो नि। दुखी हुन्छ, केही दिन सम्झिनुहुन्छ, केही दिन गाह्रो हुन्छ, छुटेको अनुभव गर्नुहुन्छ, त्यो समयभरिमा त उहाँले दुखी हुने त स्वाभाविक कुरा हो नि। र त्यो समयलाई चाहिँ हामीले डिप्रेसन भन्दैनौँ होइन, त्यो कुरा विचार गर्नुपर्छ होइन। अब बिहान यसो मोबाइल राति बेलुका बेड मुनि नै मोबाइल राखेर सुतेको थिएँ, बिहान चाहिँ मैले भेटेन, आत्तिएँ म, त्यसलाई एङ्जाइटी भनिदिने, त्यो पनि गर्न मिल्दैन होइन। स्पेलिङ अलिकति गडबड हुने बित्तिकै त ल मलाई डिस्लेक्सिया पो छ रहेछ कि भनेर भनिदिने होइन। मलाई चाहिँ प्रत्येक हप्ता चाहिँ मलाई मोमो खान एकदम मन लाग्छ, मोमो खानै मन पाएन मलाई भनिसकेपछि त्यसलाई एउटा कुनै एउटा ट्याग लगाइदिने होइन, यो त एडिक्सन नै रहेछ, मोमो एडिक्सन भयो कि क्या भनेर भनिदिने होइन। अब जस्तै उदाहरणको लागि कोही मान्छेको मुड एकचोटि चेन्ज भयो, केही कारणले केही कुरा सुनेर उसको मुड खराब भयो भने चाहिँ यसलाई बाइपोलर पो भयो भनिदिने। तपाईँ यो विचार यो गर्नुपर्छ कि प्रोफेसनलहरूले होइन, क्लिनिकल साइकोलोजिस्ट हुनुहुन्छ, साइकेट्रिकहरू हुनुहुन्छ, विभिन्न मेन्टल हेल्थ प्रोफेसनल हुनुहुन्छ, उहाँहरूले पनि कोही मान्छेलाई डिप्रेसन छ कि एङ्जाइटी छ कि बाइपोलर छ भनेर हेर्नको लागि आजको आज नै उहाँहरूले भन्नु सक्नुहुन्न भने हामीले चाहिँ एकचोटि हेरेको भरमा अलिक निराश भयो भन्दैमा उसलाई एङ्जाइटी भयो भनिदिने, डिप्रेसन भयो भनिदिने, त्यो पनि भन्न मिल्दैन। हजुर, त्यो पनि विचार गर्नुपर्छ सबैजनाले। त्यसको अलावा चाहिँ यदि कोही मान्छे एकदम हाँसिरहेछ, सबै काम गरिरहेछ भने पनि यसलाई डिप्रेसन भएको होइन भनेर भनिदिने, त्यो चिज पनि गर्न चाहिँ मिल्दैन। त्यही कारणले हामीले विचार के गर्नु पर्यो त भन्दाखेरि एकदमै धेरै तपाईँको यो सोसल मिडियामा चाहिँ बलिउड स्टारहरू इभन नेपालकै स्टारहरूले पनि आफूलाई भएको एङ्जाइटी डिप्रेसनको कुराहरू सेयर गरेको एउटा सानो क्लिप मात्रै हेरेको भरमा ए मलाई पनि यस्तै हुन्छ, मलाई पनि एङ्जाइटी रहेछ, मलाई पनि डिप्रेसन रहेछ भनेर विचार गर्नुभन्दा हो होइन त्यसलाई कन्फर्म गर्नुको लागि भनेर जो एक्सपर्ट हुनुहुन्छ त्यहाँनिर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। त्यो गर्ने बित्तिकै एकदमै सजिलो पनि हुन्छ है। अनि मात्रै तपाईँले आफ्नो मानसिक स्वास्थ्यमा अझ असर पार्न सक्नुहुन्छ। विचार गर्नु होला त, सानोतिनो सिम्टम भएको भरमा चाहिँ मलाई डिप्रेसन भएको रहेछ भन्ने बित्तिकै उसलाई कस्तो असर हुन्छ होला त? अरूले भनिदिन्छ ए यसो अनुहारहरू उदास छ, ल तँलाई डिप्रेसन भएको रहेछ त गइस भन्ने बित्तिकै के हुन्छ? त्यो पनि राम्रो भएन। त्यो गर्नुभन्दा बरु हामीले जस्तै अहिले पनि हामी अनलाइन प्लेटफर्म राखेका छौँ, फेसबुकमा तपाईँले गएर खोज्न सक्नुहुन्छ काउन्सिलिङ साइकोलोजी नेपाल .नेपाल भनेर तपाईँले यदि सर्च गर्नुभयो भने तपाईँले त्यहाँ चाहिँ फ्री काउन्सिलिङ पाउन सक्नुहुन्छ होइन। एक दिन टाइम छुट्याएर चाहिँ 1 घन्टाको लागि तपाईँले कुरा गरेर हेर्नुहोस् न, तपाईँलाई त्यत्तिकै गाह्रो भएको हो कि यो लकडाउनको कारणले गर्दा हो कि, अथवा चाहिँ साँच्चै नै तपाईँलाई डिप्रेसन हो, एन्जाइटी हो, त्यसको बारे अलिकति अध्ययन पो गर्न सकिन्छ कि, अनि सजिलो हुन्छ। केही हुने बित्तिकै गुगलमा गरेर चाहिँ मलाई यस्तो भएको रहेछ भनेर गुगल डक्टर बन्न थाल्यो भने, गुगल साइकोलोजिस्ट बन्न थाल्यो भने होइन, अझ तपाईँहरूको मानसिक स्वास्थ्यमा अझ नराम्रो असर पर्छ जस्तो लाग्छ मलाई। के भन्नुहुन्छ सरिताजी?
क्षितिज एकदमै ठिक छ होइन। जस्तै कुनै पनि ब्याड न्युज, अझै पनि म फेरि भन्छु होइन, कुनै पनि ब्याड न्युज सुनेर, कुनै पनि घटना देखेर दुःखी हुनु ठिक छ कि होइन। एक दिन दुःखी हुन्छ, दुई दिन दुःखी हुन्छ, एक हप्तासम्म दुःखी भइएला होइन। तर के बुझ्न पऱ्यो भने दुःखी हुने बित्तिकै सबैले चाहिँ डिप्रेसन डिप्रेसन भनेर भनिरहेको हुन्छ। डिप्रेसन हुनको लागि चाहिँ एटलिस्ट तपाईँलाई same feeling of hopelessness, helplessness, worthlessness होइन, निन्द्रा नलाग्ने, खान मन नलाग्ने, जुन कुराले पहिला तपाईँलाई खुसी दिन्थ्यो भने त्यो कुराले खुसी दिन छोडेको चाहिँ 2 हप्ता बिहानदेखि बेलुकासम्म सधैँ त्यही फिलिङ्स होइन, होपलेसनेसको कुराहरू जुन कुराहरू मैले भनेँ त्यो कुराहरू चाहिँ 2 हप्ता बितिसक्दा पनि त्यही अवस्थामा हुनुहुन्छ भने चाहिँ तपाईँलाई सायद डिप्रेसन हो कि भनेर, अब अझ मैले डिप्रेसनै भन्नु पनि मिल्दैन होइन, डिप्रेसन हो कि भनेर हामीले चाहिँ कसरी थाहा पाउनुहुन्छ भने होइन, उहाँलाई चाहिँ रिफरल गर्नुपर्छ, रिफरल टु साइकोलोजिस्ट अथवा साइकियाट्रिस्ट कता कहाँ के होइन सर्भिसहरू अभाइलेबल छ, बल्ल हामी त्यसलाई डिप्रेसन भनिन्छ होइन। अब यो अहिलेको अवस्थामा एक दुई दिनको लागि, 2-3 दिनको लागि दुःखी भएर दुःखी हुन is normal होइन। मैले भने हामी ह्युमन बिङ हो, हामीलाई पनि as being a counsellor, as being a psychologist हामी पनि दुःखी हुन्छौँ, हाम्रो पनि मुड लो हुन्छ, हामीलाई पनि दिक्क लाग्छ। तर हामीले यसलाई कसरी फेरि ब्याक टु नर्मल, कसरी रेजिलियन्ट हुने भन्ने कुराहरू चाहिँ सिक्नुपर्छ। अघि नै मैले भने इन्भेस्ट इन your self होइन, मैले मेरो केयर गर्नु भनेको सेल्फिस होइन कि होइन, अरूलाई चाहिँ हार्म गर्नु भएन होइन। कतिले भन्छ तिमी कस्तो सेल्फ केयर राम्रोसँग गर्छौ भनेर, कतिले चाहिँ तिमी सेल्फ सेन्टर पनि भनिरहेको हुन्छ। मैले कसैलाई हार्म गरेको छुइनँ भने that is not called selfish कि होइन। होइन, मैले आफूलाई आफूलाई इन्भेस्ट गर्न सकेर म आज यहाँसम्म आएँ, 14 डेज अफ कोभिड, म आज 14 डेज भयो मलाई कोभिड भएको, र त मैले तपाईँहरूलाई यो कुराहरू सेयर गर्नको लागि म यहाँ आइरहेको छु, किन भन्दा मैले आफ्नो राम्रो केयर गरेको भएर, मैले आफैले आफ्नो केयर गरेको भएर म यहाँ आइपुगेँ। म कोही माथि पनि डिपेन्डेन्ट भएको थिइनँ होइन, मेरो सेल्फ स्टिम हाई थियो, साथसाथै मैले मेरो सबैको माया, फ्यामिलीको माया, साथीभाइको माया र मेडिकल सपोर्ट पनि पाएर म यहाँ आएको छु। त्यसकारण चाहिँ कहिलेकाहीँ भएको दुखीलाई हामी सिरियस हुनु पर्दैन। It's okay to be not to be okay.
सही बोल्नुभयो कि हामी कहिलेकाहीँ चाहिँ अप्ठ्यारो चाहिँ हुनसक्छ त तपाईँ हामी सबैलाई, हामीलाई पनि हुन्छ। जस्तै मेरो आफ्नै कुरा भन्दाखेरि पनि मेरो एक हप्ता पनि भएको छैन, मेरो एकदमै नजिकको नातेदार बित्नुभयो, जुठो परेको छ भनौँ न एक हिसाबले। तर त्यसले गर्दाखेरि चाहिँ म दुःखी हुँदिनँ। म त अब म यो चाहिँ मानसिक स्वास्थ्यमा को बारेमा चाहिँ बोल्ने मान्छे होइन, मानसिक स्वास्थ्यसँग सम्बन्धित मान्छे भनेर चाहिँ मलाई दुःखी नहुने हुँदैन। यदि मलाई भएन भने चाहिँ समस्या होला बरु होइन, दुःखी भएन भने किन भएन त, किन यसलाई दुःखी हुनुपर्ने समय भएन, जुन समयमा हुनुपर्ने समयमा नभएको चिज भयो भने चाहिँ बरु त्यसमा मानसिक स्वास्थ्य चाहिँ असर पर्न सक्छ। त्यही कारणले विचार के गर्नु पर्यो त भन्दाखेरि अघि सरिताजीले भन्नुभएको जस्तै गरेर हामीलाई कहिलेकाहीँ नराम्रो लाग्न सक्छ, नमजा लाग्न सक्छ, दुःखी हुन सक्छ, त्यो नर्मल हुनसक्छ है। अलिकति दुःखी हुने बित्तिकै म चाहिँ एकदम डिप्रेसनै भयो भनेर चाहिँ ट्याग गरिहाल्नु चाहिँ मिल्दैन है त। अब यस्तै गरिकन एउटा अर्को साथीले पनि, मैले नाम चाहिँ मेन्सन गरिनँ है, उहाँले भन्नु भएको छ कि अहिले सामाजिक सञ्जालमा चाहिँ मृत्यु दरको कारणले गर्दाखेरि होइन एकदमै धेरै त्यो भाइरस फैलेको देख्दाखेरि चाहिँ अनावश्यक न्युजहरू देख्दाखेरि चाहिँ एकदम मन दुख्ने, मन आत्तिने होइन, अनि त्यो भइरहेछ खाना पनि नरुच्ने कुराहरू गराउनु भएको छ। यो कुरा पनि एकदम अब अघि पनि मैले यसको जवाब दिइसकेँ। यसमा सबैभन्दा ठुलो कुरा त भन्दाखेरि तपाईँहरूले आफूले जुन समाचार हेरिरहनु भएको छ त्यसलाई चाहिँ फिल्टर गर्नै पर्छ है। त्यो हामीले अहिले बोलेको भरमा हुँदैन, तपाईँहरूले आफैले नै गर्नुपर्छ। त्यो जबसम्म गर्नुहुन्न तबसम्म त गाह्रो हुन्छ नै। कसैलाई निन्द्रामा असर पर्छ, कसैलाई टाउको दुख्ने हुन्छ, तर अचम्म लाग्दो होला तपाईँलाई चाहिँ कतिजना मान्छेको शरीर पनि गल्ने दुख्ने समस्याहरू पनि एकदमै धेरै आइरहेको हुनसक्छ होइन। अब त्यही कारणले तपाईँले विचार गरेर हेर्नुहोस् न, तपाईँको हाम्रो घर परिवारमा पनि अलिकति कति मान्छेहरूलाई चाहिँ अलिकति केही चिन्ताहरू लाग्ने बित्तिकै आफ्नो जिउ दुखेकोहरू जस्तो अनुभूति हुने। त विचार के गर्नु पर्यो त भन्दाखेरि हाम्रो मन र तनहरूको बिचमा चाहिँ एकदमै धेरै कनेक्सन्स पनि भइरहेको हुन्छ, एकदमै जोडिएको पनि हुन्छ यो सम्बन्ध। त्यही कारणले हामीले विचार के गर्नु पर्यो त भन्दाखेरि हामीले हाम्रो दिमागले कसरी सोध्छ, के हेर्छ, त्यसले चाहिँ हाम्रो शरीरमा असर पार्छ। त्यसरी चाहिँ हाम्रो टाउको दुख्ने समस्याहरू पनि एकदमै धेरै आइरहेको हुनसक्छ है। अब त्यसमा चाहिँ तपाईँले समाधानको लागि म फेरि पनि रिपिट गर्न चाहन्छु, हजुरले सोसियल मिडियामा चाहिँ तपाईँले न्युज हेर्नै पर्छ, मलाई इन्फर्मेसन चाहिँ चाहिन्छ भनेर यदि तपाईँ भन्नुहुन्छ भने चाहिँ त्यति बेला तपाईँले त्यो सेलेक्टेड न्युज मात्रै हेर्नु पऱ्यो, धेरैवटा न्युज च्यानलहरू हेर्न भएन। सेलेक्टेड न्युज ओके आज यतिजना यस्तो भएको रहेछ सक्यो। अर तपाईँले चाहिँ कम्प्लिटली त्यो अभोइड गर्न सक्नुहुन्छ, म न्युज च्यानल केही पनि हेर्दिनँ भनेर। अर सोसियल मिडिया केही समयलाई बन्द गरेर हेर्न सक्नुहुन्छ, अनि तपाईँलाई अझ सजिलो हुन्छ भनौँ न, होइन। अनि अर्को कुरा त के त भन्दाखेरि चाहिँ यो न्युज च्यानल नहेरेर एक के पनि भएको रहन्छ पनि भन्न खोजेको होइन। हाम्रो डर भनेको चिज एकदमै महत्त्वपूर्ण हुन्छ, होइन। परापूर्व कालदेखि होइन, जब जङ्गल युग थियो, ढुङ्गे युग थियो, त्यति बेला चाहिँ मान्छेलाई यदि डर नलागेको भए मान्छेहरूको नङ्ग्रा छैन, सिङ छैन, दारा छैन, कसरी उनीहरू बाँचे होला नि त? त्यही डरको कारणले बाँचेको हो नि त। त्यो डरलाई सही सदुपयोग गर्न सक्यो भने अब उहाँले के गर्यो त? पहिला पहिलाको मान्छेहरूले त, पहिला पहिलाको मान्छेहरूले चाहिँ आफूलाई बचाउनुको लागि सायद केही समय रुखमाथि बस्नुभयो होला, होइन, जङ्गलमा बाघ भालुले खान्छ भनेर, अथवा यसरी पनि भएन माथिबाट पनि सर्पहरूले टोक्न सक्छ भनेर सायद घर बनाउनु भयो होला। त्यो डरलाई प्रयोग गरेर अगाडि बढ्नु भयो। र कम्प्लिटली केयरलेस पनि हुनु हुँदैन यसमा, अलिक केयरफुल पनि हुनुपर्छ कि यो अलिकति स्वास्थ्यको हिसाबले चाहिँ अलिकति केयरफुल हुनुपर्ने चिज हो भनेर इन्फर्मड पनि हुनु पर्यो, जानकारी पनि एकदम राखिरहनु पर्यो। र त्यो भन्दैमा धेरै जानकारी पनि राम्रो हुँदैन, जे चिजको पनि बेसी हुने बित्तिकै अझ समस्या पर्न सक्छ। के भन्नुहुन्छ सरिताजी?
मैले त्यो प्रश्नमा चाहिँ त्यही आन्सर पाएँ कि किनभने न्युजले गर्दा भनिरहनु भएको छ अथवा कुनै भाइरसले गर्दा, कुनै ब्याक्टेरियाले अथवा कुनै फुडले गर्दाखेरि भएको भए चाहिँ होइन, ल त्यसको समाधान छ है भन्ने। अब मलाई थाहा छ न्युजले गर्दा भनिरहनु भएको छ भने जेले गर्दा मलाई समस्या भइरहेको छ भने त्यो कुरालाई कट अफ गर्ने कि होइन। जस्तै तपाईँलाई काँडाले बिजेको छ भने, दुखिरहेको छ भने हामीले काँडालाई निकाल्छौँ होइन नि। त्यस्तै गरी न्युजले गर्दाखेरि भनिरहनु भएको छ भने त कुन न्युज सही छ, कुन न्युज कति कति हेर्ने भन्ने कुरालाई चाहिँ तपाईँले नै होइन अन्दाज गर्नु पर्यो। मैले यतिपल्ट न्युज हेर्छु, यति धेरै हेर्दा मलाई यति असर पारिरहेछ भनेर चाहिँ आफैले नै विचार गर्नु पर्यो। अथवा मैले तपाईँले चाहिँ दिनमा एकपल्ट मात्रै न्युज हेर्नु है भनेर चाहिँ हुँदैन होइन। त्यसकारण सबैको इन्डिभिजुअल स्ट्राटेजी र म्यानेजमेन्ट हुन्छ। त्यसकारण न्युजले गर्दा मलाई यस्तो भइरहेको छ भने पनि न्युजलाई कट अफ गर्ने, न्युजलाई कट अफ गरेर पनि तपाईँलाई अझै समस्या भइरहेको छ भने फेरि हाम्रो डेली सेसन छ, 30 डेजसम्म हाम्रो सेसन हुन्छ, तपाईँ फेरि आउनुहोस्। अब मैले न्युज हटाइसकेँ र फेरि मलाई यो समस्या भइरहेको छ, अब फेरि त्यसमा हामीले छलफल गर्न सकिन्छ। ठिक छ क्षितिज?
हजुर, हामीसँग अब समय अलिकति कम छ, त्यही कारणले गर्दाखेरि लास्ट एउटा अन्तिम प्रश्न एउटा लिन चाहन्छु। हाम्रो 10 वर्षको एकजना बहिनीले सायद उहाँले गर्नुभएको छ क्वेसन्स। उहाँले के भन्नुभएको छ त भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ अनलाइन क्लास लिन एकदमै मन लाग्दैन, इरिटेसन हुन्छ, एकदम चिडचिडापन हुन्छ र स्कुल गएर चाहिँ बस्न मन लाग्छ, स्कुलमा चाहिँ उहाँलाई चाहिँ क्लास लिन मन लाग्छ, अनलाइन क्लास भन्दा के गरेर म्यानेज गर्ने होला भनेर भन्नुभइरहेछ। अब त्यो प्रश्नमा मैले जवाब दिनु पर्दाखेरि चाहिँ अहिले कतिपय बेलामा चाहिँ हामीले एडजस्टमेन्ट कसरी गर्ने भन्ने कुरा पनि विचार गर्नुपर्छ, होइन। हामी धेरै मान्छे भनेको चिज एकदमै धेरै फ्लेक्सिबल हुन्छ है। फ्लेक्सिबल भन्नाले चाहिँ हामीले यदि आफूलाई मनलाई सम्झाउन सक्यो भने, होइन, मुभीमा भनेको जस्तै गरिकन थ्री इडियटमा भन्छ नि all is well, all is well भनेर हामीले भन्न मात्र सक्यौँ भने पनि कतिपय चिजहरू हामीले चाहिँ पुरा गर्न सक्छौँ। तर विचार के गर्नु पर्यो त भन्दाखेरि अहिले के सम्भव छ त, आफैले आफैले प्रश्न गरेर हेर्ने। अहिले अनलाइन क्लास नगरिकन हामी स्कुलमा गएर पढ्न सक्छौँ त? आफूले आफूलाई प्रश्न गर्दाखेरि पनि त्यो चिजको धेरै चिजहरू एन्सर पाउँछ है। इरिटेसन छ भने चाहिँ मोस्ट अफ the केसमा अब पेरेन्ट्सहरूलाई पनि भन्न चाहन्छु, अभिभावकलाई पनि भन्न चाहन्छु, बच्चा इरिटेसन भएर आइरहेछ नि, या मलाई टेन्सन भइरहेछ त कुरा गर्न आइज भनेर अभोइड गर्नु भएन। रादर त्यसमा के गर्नु पर्यो त भन्दाखेरि उहाँहरूले पनि आफ्नो बच्चालाई के कुराको इरिटेसन भइरहेछ, आफूलाई रिस उठ्नु हुँदैन भन्ने कुराहरू जुन पेरेन्ट्सहरूले गर्नु छ त्यो पनि गर्नु भएन। यदि रिस उठ्छ भने चाहिँ बोलाउने आफ्नो छोराछोरीलाई, छोरा तिमीलाई एकदम रिस उठिरहेको छ, के कुरा रिस उठिरहेको छ भन नि त मलाई, अथवा छोरीलाई पनि, छोरीलाई छ भने पनि छोरीलाई पनि त्यसरी भन्ने, अथवा केही न केही चिजमा इन्भल्भ गराउन सकिन्छ। अहिले यो लकडाउनको पिरियडमा त अरू बेला हामी सँगै समय बिताउन सक्दैनौँ, यो बेला हामी सँगै समय बिताउन सक्छौँ, होइन। अथवा चाहिँ अब यदि साथीभाइहरूसँग कन्ट्याक्ट गर्न सकिन्छ भने चाहिँ हामी अनलाइन बसेर कुराहरू गर्न सक्छौँ, अनलाइन गेमहरू एकअर्कासँग केही समयलाई खेल्न सक्छौँ, त्यो पनि लामो समयसम्म गर्न मिल्दैन है। त्यही कारणले सर्वप्रथम त हामीले कन्ट्रोल गर्न सक्छौँ भन्ने कुरामा विशेष ध्यान दिनुपर्छ। किन त हामी स्कुल जाँदाखेरि पनि कति बेला अल्छी लगाएर घर जानु पाए हुन्थ्यो भनेर भन्छौँ, तर स्कुलमा बसिरहन्छौँ नि त। त्यस्तै गरिकन अहिले पनि हामीले के गर्नुपर्छ त भनेर आफूले आफूलाई सम्झाएर र आफूले आफूले त्यो समयमा यदि आफूलाई इरिटेसन हुन्छ भने केही न केही क्रिएटिभ चिजहरू गरेर होइन, पोएम लेखेर, आर्ट गरेर पनि हामी अगाडि बढ्न सक्छौँ है त। म अलिकति छोटाएँ, अलिकति समयको कारणले गर्दाखेरि हामी फेरि यो कुरा भोलि पनि एकछिन गर्न सक्छौँ होला है त। अर्को पनि एउटा सानो प्रश्न आएको छ, जस्तै कति डेथ भएको छ है, हामी स्टुडेन्टको इयर लस भएको छ, यस्तो बेला एकदम नेगेटिभ पढ्न मन नलाग्ने होइन, मान्छेहरूको बिचमा भएन, फिक्स गर्न छैन, यसलाई के कसरी ह्यान्डल गर्ने, यो पनि इरिटेसनसँग रिलेटेड कुरा नै गरिरहनु भएको छ। डेफिनेटली पनि यो क्वेसन्सले पनि एकदमै इम्प्याक्ट पार्छ। धेरै जसो स्कुलहरूले पनि सेन्सिटिभ पनि हुनुहुन्छ, धेरैजना स्कुलको टिचर्सहरू चाहिँ आफूलाई गाह्रो भइकन पनि कतिपय चिजहरूमा उहाँहरूले एकदम केयरफुल भइरहनु भएको छ भनेदेखि कतिपय बेलामा चाहिँ हामी टिचर्सहरूलाई अथवा चाहिँ त्यो स्कुल म्यानेजमेन्टलाई पनि हामीले अब अभिभावकहरूले भयो कि स्टुडेन्टहरूले भयो कि यो चिजहरू हामीले उहाँहरूसँग सेयर गर्न सक्छौँ। र सबैभन्दा यो जति इरिटेसन्स, डरहरू भयो होइन, अनि त्यसपछि चाहिँ चिडचिडापन भयो, सबभन्दा राम्रो पार्ट भनेको त यसलाई सेयर गर्ने हो। सेयर गरेर चाहिँ मलाई यो कुरामा इरिटेसन भइरहेछ, यस्तो भइरहेछ भनेर गर्ने। त्यसको अलावा चाहिँ कोपिङ भन्छ त्यसलाई होइन, मानसिक स्वास्थ्यमा चाहिँ कोपिङ गर्ने विभिन्न तरिका हुन्छ, सामना गर्ने भन्छ होइन। कोही मान्छे दुखी हुन्छ भने रक्सी खान्छ, कोही मान्छे दुखी भयो भने के गर्छ त आफ्नो कुराहरू व्यथाहरू सेयर गर्छ होइन। घरको सरसफाइमा अलिकति ध्यान दिने होइन, सरसफाइ गरेपछि कोठा राम्रो भइसकेपछि पनि त ए कोठा सफा छ भनेपछि आफ्नो मन अलिकति प्रफुल्लित होला, अथवा चाहिँ घरमा काममा हात बटाउने त्यो काम पनि गर्न सक्छ। अथवा अनलाइन क्लास गर्दाखेरि क्रममा चाहिँ हामीले सायद केही टेक्निक्सहरू युज गर्न सक्छौँ। अनलाइन क्लास सिद्धिसकेपछि मेरो ध्यान गएन भने चाहिँ पोमोडोरो टेक्निक्सहरू भन्ने हुन्छ, जुन चाहिँ 25 मिनट चाहिँ पढेर म एकछिन 10-15 मिनट चाहिँ म बाहिर निस्केर एकछिन हिँडेर फेरि आएर पढ्छु पनि भन्न सकिन्छ। अहिले त फाइनल इक्जाम पनि धेरैवटा स्कुलको चलिरहेको छ, त्यसरी पनि गर्न सक्छ। हामीले अहिले गर्नुपर्ने मेजर कुरा के त भनेदेखि आफूलाई लागेको इरिटेसन चाहिँ हामीले सबैभन्दा पहिला सेयर गर्नु पर्यो। जसरी अहिले भर्खर पनि अहिले कमेन्ट गरेर जस्तो भन्नु भएको छ, मलाई यस्तो गाह्रो भइरहेको छ, त्यस्तो गाह्रो भइरहेको छ भनेको यो धेरै राम्रो कुरा हो। यसरी नै यदि एकअर्कासँग कुरा गऱ्यो भने के हुन्छ त, एउटा फाइदा के हुन्छ त भन्दाखेरि त्यसै पनि आफ्नो सेयरिङ बाहिर निस्किन्छ र हल्का हुँदै जान्छ। अर्को मान्छेले भन्दाखेरि ए यो त मलाई मात्र होइन, यो फलाना मान्छेलाई पनि भएको रहेछ, हामी दुवैजनालाई उस्तै उस्तै चिज भएको रहेछ त, तिमीले चाहिँ यो गाह्रो हुँदाखेरि तिमीले कसरी सामना गर्यौ त, अनि एकअर्काको सेयर गरेको हिसाबले पनि हामीले थप चिजहरू गर्न सक्छौँ। के थप्नुहुन्छ सरिताजी?
अब ठिकै छ होइन। अहिलेको अब कन्टेक्स्टलाई कुरा गर्नु पर्दाखेरि सबैजना घरभित्रै बसेर अनलाइन क्लास लिनु परिरहेको, सबैजना घरमा छौँ होइन। अब यो आजको भोलि समस्याको समाधान नहुन पनि सक्छ, अथवा अहिलेको हाम्रो एकछिनको लाइभ सेसनमा के अवेरनेस त पाउनुभयो होला र यसले अब तपाईँको एक्टिभिटी अफ डेली लिभिङ भन्छ कि त्यसले चाहिँ तपाईँको सुत्न, खाना, काम गर्न, साथीभाइको सर्कललाई डिस्टर्ब गरिरहेको छ भने चाहिँ हाम्रो सहयोग लिन सक्नुहुन्छ। हामीले चाहिँ अहिले फ्री अनलाइन काउन्सिलिङ दिइरहेको छौँ यो पेन्डेमिकलाई होइन हेरेर। राधा पौडेल फाउन्डेसनको थ्रुबाट आउनुभए पनि हुन्छ, अथवा हाम्रो यहाँ we can share our link, हामीसँग पर्सनल परामर्श लिनुभए पनि हुन्छ। त्यो गर्दा बेटर हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हो, हामीसँग समय एकदम कम भइसकेको छ, त्यही कारणले अरू पनि प्रश्नहरू आइरहेको छ, त्यसलाई चाहिँ हामी एड्रेस गर्छौँ। भोलि पनि यही पेजमा चाहिँ तपाईँले लाइभमा आउन सक्नुहुन्छ। भोलि सायद हामीहरू यो समसामयिक विषय वस्तुमा चाहिँ तपाईँले इरिटेसन भइरहेको चिजहरू, डर लागिरहेको चिजहरूलाई चाहिँ हामीले कुनै एउटा तरिकाबाट चाहिँ अलिकति कम गर्न सक्छ भन्ने चिजहरू पनि हुनसक्छ। त्यो चिजको बारे पनि हामी एक्सर्साइज हामी लाइभमै सबैको अगाडि गरेर पनि हेर्न सक्छौँ। त्यो गर्दाखेरि चाहिँ हामीलाई अझ सजिलो हुन्छ जस्तो लाग्छ। किनभनेदेखि हामीले चाहिँ यो सबै चिजलाई आजकोबाट आएको क्वेसन्सहरूबाट पनि हामी त्यसलाई पनि एड्रेस पनि गर्नु पऱ्यो र समयलाई पनि ध्यान दिनुपर्ने भएको कारणले चाहिँ हामी सबै चाहिँ प्रश्नको जवाब चाहिँ आज दिन सक्दैनौँ। हामी 3 बजीदेखि 4 बजीसम्मको निर्धारित समय चाहिँ आज सकिसकेको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हामी यतिमै हामी एन्ड गर्न प्रयास गर्छौँ। के भन्नुहुन्छ सरिताजी?
ठिकै छ। हामी चाहिँ डेली डिस्कसन भएकोले गर्दाखेरि चाहिँ यसको राम्रो पक्ष भनेको आज नसकेको क्वेसनको होइन आन्सरहरू चाहिँ हामी भोलि पनि दिन सक्छौँ। र हाम्रो चाहिँ खालि यसरी अवेरनेसका कुरा मात्र होइन, हामी प्र्याक्टिकली पनि कुनै मेडिटेसन, कुनै एक्सर्साइजका तरिकाहरू पनि हामी सिकाउनेछौँ बाँकी एपिसोडहरूमा। र सबैजनालाई लाइभमा आइदिनु हुन म अनुरोध गर्दछु। र केही प्रश्नहरू छ तपाईँको मात्र नभएर तपाईँको फ्यामिलीको, तपाईँको वरिपरि परिवारमा, कम्युनिटीमा कसैलाई यस्तो समस्याहरू छ भने पनि त्यो प्रश्नहरू हामीसँग राखेर त्यो आन्सरहरू लगेर तपाईँले पनि सेयर गर्न सक्नुहुन्छ।
हजुर, अन्तमा म चाहिँ जति प्रश्न राख्नुभएको साथीहरू छ जसको हामीले जवाब दिन सकेको उहाँहरूलाई चाहिँ एकदम धेरै माफी माग्न चाहन्छौँ। हामी डेफिनेटली पनि यो क्वेसन्सको, यो प्रश्नको उत्तर चाहिँ हामी भोलि दिनेछौँ र यसको अलावा अरू साथीहरूलाई पनि यो कुराहरू सेयर गरिदिन अनुरोध गर्दछु कि यो यस्तो चिजहरू भइरहेको छ, तपाईँहरूले लाइभमा क्वेसन्सहरू सोध्न सक्नुहुन्छ भनेर, अथवा यो ओपनली फेसबुक प्लेटफर्ममा तपाईँहरूलाई क्वेसन सोध्न अप्ठ्यारो लाग्छ भने चाहिँ तपाईँले चाहिँ काउन्सिलिङ साइकोलोजी नेपाल भनेर तपाईँले सर्च गर्न सक्नुहुन्छ। त्यहाँनिर फ्री काउन्सिलिङहरू प्रोभाइड गरिरहेका छौँ अनि त्यसबाट चाहिँ तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ, जहाँ चाहिँ एक्लै एक्लै बसेर पनि हामी कुरा गर्न सक्छौँ अनलाइनको मार्फत। यति भन्दै आजको हाम्रो कार्यक्रम चाहिँ हामी यहीँ एन्ड गर्छौँ। भोलि पनि हामी 3 बजे यसरी नै हामी भेट्छौँ र तपाईँहरूको क्वेसन्सहरू केही छ, तपाईँको प्रश्नहरू केही छ भने चाहिँ त्यसलाई नोट गरेर राख्नु होला र भोलि पनि सोध्नु होला, हामी त्यसको केही जवाफ दिन प्रयास गर्नेछौँ। यति भन्दै आजको कार्यक्रम हामी यहीँ अन्त गर्छौँ। धेरै धेरै धन्यवाद।
Thank you and thank you so much for your full attention and stay safe.